नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। संसदबाट अध्यादेश 6वटा मध्ये 5वटा अध्यादेश पास भएको छ, तर पक्ष विपक्षमा यसमा चर्को आलोचना र पक्षमा पनि मत जाहेर भएको छ। अध्यादेशप्रति आशंका छ र अध्यादेशप्रति समर्थन पनि देखिएको छ। त्यसकारण अध्यादेशको विषयवस्तुमा यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। अब अध्यादेशको कार्यान्वयन कस्तो हुन्छ यो आम मानिसको चासोको विषय बनेको छ। संसदमा प्रतिपक्षले यसको आलोचना गरेको छ भने सत्ता पक्षले यसको रक्षा गरेको छ। अब सबैले यसको कार्यान्वयनको पक्षमा अत्यन्तै चासो राखेका छन्। त्योसँगै प्रतिनिधि सभामा पास भएको अध्यादेश अब राष्ट्रिय सभामा के हुन्छ त्यो अर्को चासोको विषय बनेको छ। पाँचवटा अध्यादेशमा जसपा नेपालले साथ दिने भनेपछि अध्यादेश आज तल्लो सदनबाट पास भएको, माथिल्लो सदनमा अब भूमि सम्बन्धी अध्यादेशको विषय अब के हुन्छ भन्ने पनि विषय छ। तर यो माथिल्लो सदनमा भने पेचिलो सवाल जवाफ हुने प्रश्न देखिएको छ। सँगै अब सामाजिक सञ्जाल विधेयकको पनि चर्चा छ। सामाजिक सञ्जाल विधेयकमा नियमन कि नियन्त्रण भन्ने विषय पनि आम मानिसको बीचमा पेचिलो बहस भइरहेको छ भने संविधान संशोधन विषय पनि चासोको विषय बनेको छ। सँगै कुलमान घिसिङदेखि बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति पनि यो साता निकै चर्चाका विषय रहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द पोखरेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका महामन्त्री शरद राज पाठक, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषयमा आज म छलफल गर्दैछु। पोखरेलज्यू, अब 6वटा अध्यादेश तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले शानदारका साथ प्रस्तुत गर्नुभएको थियो। एउटा अध्यादेश त फिर्ता गर्न बाध्य हुनुभयो। मानिसहरूले नैतिकताको प्रश्न उठान गरेका छन्, अध्यादेशको कार्यान्वयनको पक्षमा विषय उठान गरेका छन्, किन ओली बाध्य?
पहिलो कुरा सरकारले सदन नचलेको बेलामा अध्यादेश ल्याउने स्वाभाविक प्रक्रिया हो। यसमा धेरै छलफल र बहस गर्नु पर्दैन थियो र प्रतिपक्षी दलहरूले अरू मुद्दा पाएनन् अनि प्रक्रियामा गलत छ, कन्टेन्ट त ठिक छ, प्रक्रियामा गलत छ, सदन चल्नुभन्दा 14 दिन अगाडि नै किन ल्याउनु पर्थ्यो भन्ने तर्कको साथ
त्यो चाहिँ पहिलो चरणको चर्चा र पहिलो चरणको आलोचना। अब कन्टेन्टमाथि विषयवस्तुमाथि पनि कुरा उठिरहेछ अहिले त।
तर्क गरेर यसलाई चाहिँ नेपाली राजनीतिलाई चाहिँ अध्यादेशको विरुद्धमा जनमतलाई लाने प्रयत्न गरिएको थियो।
अनि
अब अहिले अध्यादेश अहिले चाहिँ प्रस्तुत 6वटा मध्ये 5वटा अध्यादेश प्रतिनिधि सभाबाट सबै सरकारमा समावेश भएका सरकारका समर्थन गर्ने राजनीतिक दलले एकमतको साथ यसलाई प्रतिनिधि सभाबाट पास गरेका छन्, स्वीकृत गर्यो।
आज स्वीकृत गर्यो। अब
र अब राष्ट्रिय सभामा पनि यी पास हुन्छन् भन्ने कुरामा दुई मत रहेन।
कसरी?
जब सरकारमा भएका सबै दलले एकै ठाउँ बसेर प्रतिनिधि सभामा भोट हालेपछि राष्ट्रिय सभामा चाहिँ सरकारमा समावेश भएका अथवा सरकारलाई समर्थन गरेका राजनीतिक दलले भोट हाल्दैन कि भन्ने बारेमा उ गर्नु पर्दैन। तर प्रतिपक्षलाई चाहिँ के लागेको
जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता भइसके पछाडि साथ दिन्छु भनेको थियो, फिर्ता भयो, साथ पाउने भयो, राष्ट्रिय सभामा पनि सरकारको नाक जोगिने भयो।
पास हुन्छ। यो त तपाईँ पत्रकारको हैसियतले यति ठुलो सम्मानमा नाक कान भनेर गैर राजनीतिक भाषा प्रयोग नगर्नु सुनिलजी है। जे छ राजनीतिक कुरो टक टक त्यही ठाउँमा राख्नुहोस्। यो नाकको प्रश्न होइन। यो प्रश्न के हो भने यो अध्यादेश जुन ल्याएको थियो लामो समयदेखि अड्केको विषय। तपाईँ सहकारीको मुद्दा कति पेचिलो छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
छ
त्यो सहकारीको जुन बचतकर्ताको बचतलाई चाहिँ फिर्ता गर्न व्यवस्थापन गर्ने र गलत गर्न चाहिँ कारवाही गर्नको लागि एउटा ऐनको अभाव थियो, त्यसलाई पूर्ति गरेको छ। यसमा कसले विरोध गर्ने? कि सहकारी माराहरूले मात्रै विरोध गर्छन् र जनताको पक्षले यसलाई विरोध गर्दैन।
छैन। हामीले सूचना प्रविधिसँग जोडिएको आइटीको अध्यादेशलाई पनि समर्थन गरेका छौँ, तर 100मा 80% गलत र 20% मात्रै ठिक, 20%मा 80% सरकारले खेल्दैछ।
यो दुनियाँ
त्यहाँ आफ्नो इन्ट्रेस्ट घुसायो सरकारले भनिरहेछन् मान्छेले।
होइन, कहाँ यसो सूचना प्रविधिको अध्यादेशको बारेमा पनि 80-20 भन्नु होइन, सकारात्मक कुरा छ, त्यसलाई गलत ढङ्गले आफ्नो हितमा प्रयोग गर्ने कुराले विरोध गर्छन्।
अनि
यसलाई ठिक गर्नुपर्छ भनेर ल्याएको सरकारले। ठिक गर्न नचाहने, सुन्नुहोस् सुनिलजी, ठिक गर्न नचाहनेहरूले त्यसको विरोध गर्छन्।
सुशासन प्रवर्तन तथा सार्वजनिक सेवा सम्बन्धी नेपाल ऐन संशोधन।
समाजको राजनीतिक, आर्थिक, सामाजिक व्यवस्थालाई ठिक गर्नुपर्छ, सामाजिक रूपमा देखिएको अराजकतालाई अन्त्य गर्नुपर्छ, अनुशासनहीनतालाई अन्त्य गर्नुपर्छ, साम्प्रदायिकतालाई बढावा दिनु हुँदैन भन्नेहरूले यसलाई समर्थन गर्छन्। यसका पछि पाछे यसै खेती गर्ने यसको विरोध गर्छन्। प्रक्रिया त यही छ।
अनि आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी अब
अब बाबा सबै उद्योग व्यवसायीहरूले चाहिँ हार्दिकतापूर्ण स्वागत गरेका छन्, यसलाई
उनीहरूले त मौका आयो नि, त्यसकारण त स्वागत गरे।
स्वागत गरेका छन्।
अनि
त्यसकारण यो मुलुकमा अर्थतन्त्रको विकास, सहकारीको नियमन, होइन, भूमि अधिकारको रक्षा जस्ता प्रश्नहरूको बारेमा लगानी मैत्री वातावरण बनाउने जस्ता वातावरण जो यो मुलुकको औद्योगिकरण, सामाजिक न्यायको पक्षमा छन् तिनलाई समर्थन गर्छन्। र जो मान्छे यसको विरुद्धमा छन्, सामाजिक न्याय नहोस्, सहकारी पीडित मरिरहन्, होइन, र समाजमा अराजकता अस्थिरता कायम रहिरहोस् भन्न चाहने समाजको एउटा वर्ग छ, त्यो वर्गको नेतृत्व अहिले माओवादीले गरेको छ। सामाजिक अराजकता र साम्प्रदायिक अराजकता र साम्प्रदायिकताको
ए त्यो वर्ग सामाजिक अराजकताको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पार्टीले गरिरहेछ, प्रचण्डले
विरुद्धमा माओवादी नेतृत्व प्रचण्डले गरेका छन्।
अहिले।
अनि त्यसै भएर चाहिँ अरूलाई पनि प्रचण्डले प्रतिपक्षी दलहरू एक ठाउँमा आउनुपर्छ भनेर सँगै ल्याउने प्रयत्न गरेका छन्। त्यसमा प्रतिपक्षी दल राप्रपा पनि त्यसभित्र पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसभित्र पर्छ।
अनि खोलादेखि निकुञ्जसम्म प्लटिङ गर्ने विषय पनि राम्रो हो।
त्यसकारण अहिले प्रचण्ड यो त वाहियात हो। यो किन वाहियात हो भने कम्युनिस्टहरू प्रचण्डजीहरू आफ्नो दस्तावेजमा जसको
अहिले सुन्नुहोस् है रामकुमार शर्माजी, तपाईँले जवाफ दिनुपर्छ, तपाईँले उठाएको विषय छ यहाँ। अनि
जोत उसको पोत भनेर कम्युनिस्टहरूले जुन ढङ्गले भन्छन्, जसको जोत उसको जोत पोत भन्ने कम्युनिस्टहरूले त्यो त्यसो भनिरहँदा अहिले जो मान्छे जहाँ बसेका छन्, प्रश्न त्यहाँ हो, अहिले जो मान्छे जहाँ बसेका छन् त्यो सुकुम्बासी
11 लाख काङ्ग्रेस एमालेका कार्यकर्तालाई जमिन बाँड्ने दाउपेचो भनिरहेछन् मान्छेहरूले।
यो 11 लाख होइन, सरकार 12 लाख छन्।
11 लाख।
काङ्ग्रेस एमालेको मात्रै होइन कि सिङ्गो यो मुलुकका गरिब विपन्न अव्यवस्थित बसोबासीहरू, स्ववासीहरू जुन ढङ्गले बसेका छन् मार्जिनल ल्यान्डलाई उपयोग गरेर, ती मान्छे निश्चित लेबी लिएर, निश्चित राजस्व लिएर त्यसलाई चाहिँ के अरे जग्गा दर्ता गरिदिने भन्दाखेरि कहाँको हुन्छ?
अनि
यदि कम्युनिस्ट पार्टीका
मिनबहादुरदेखि चुडामणि शर्मालाई छुट हुँदैछ अब
यो त वाहियात प्रचार हो, यो त वाहियात प्रचार हो।
बजारमा। बुझेका मान्छेले यो प्रचार गरिरहेका छन्।
किनभने यो
यो जुन यो सुशासनसँग जोडिएको विषयमा चाहिँ ल भन्नुहोस् त।
वाहियात प्रचार। प्रश्न कहाँनिर हो सुनिलजी, प्रश्न कहाँनिर सुनिलजी भने भूमि सम्बन्धी अध्यादेशमा जुन विषय अहिले उठाएको छ, हाम्रो सरकारमा सहभागी राजनीतिक दलले पनि त्यसो असहमति राखेको छ। प्रश्न कहाँनिर हो भने अहिलेको जुन सहरीकरण काठमाडौँ उपत्यकामा केन्द्रित छ हो, सहरलाई विकेन्द्रीकरण गर्छ।
केन्द्रित छ हो।
दुनियाँमा प्रपर्टी डिलर्सको कुराहरू, सहरीकरणको कुराहरू, प्राइभेट सेक्टर अहिलेको के अरे सहरी विकासको मापदण्ड अन्तर्गत अगाडि आएर सहरीकरण गर्छ भनेदेखि त्यसमा धेरै चिन्तित गर्नुपर्ने स्थिति भएन। सरकारको पार्टनर दलले चाहिँ त्यसमा असहमति जाहेर गरेको नै अहिले सरकारले होल्ड गरेको छ। यो यही सच्चाइ कुरा। यो माओवादीको कारणले अथवा अरू कसैले विरोध गरेको कारणले होइन, सरकारमा सहभागी पार्टनर भएको शक्तिले यसमा चाहिँ असहमति जाहेर सरकारका पार्टनरलाई सँगै लिएर जानुपर्छ भनेर होल्ड गरेको स्थिति हो।
पछि भूमि सम्बन्धी अध्यादेशबाट जसपा नेपालको चर्को विरोध गरी सरकार पछि सर्यो, सरकार पछि सर्यो।
नत्र भने सामाजिक न्याय
त्यो हो कि जसपा नेपालको 3 मत, राष्ट्रिय सभाको 3 मतको कारणले हो, कुरो यहाँ छ नि।
म 3 मत 4 मत म भन्दिनँ, अहिले सरकारमा भएको राजनीतिक दलले त्यसलाई असहमत जाहेर गरेको कारणले गर्दा त्यो असहमतलाई सम्बोधन गरेको हो, अहिले सम्बोधन गरेको हो।
अनि पछि अहिलेका यी छवटा तपाईँले छवटै अध्यादेशका विषयवस्तु अति उत्कृष्ट छ भनेर तपाईँ सगौरव भन्न सक्नुहुन्छ।
सगौरव भन्छु म, अति उत्कृष्ट छ, त्यो कार्यान्वयन हुन्छ, लागू हुन्छ,
आनन्द पोखरेलले पनि यसो भन्यो भनेर मान्छेहरू चकित होलान् फेरि।
चकित होइन, अत्यन्त उत्कृष्ट, राम्रो छ।
अनि
राम्रो भएको कारणले सरकार ल्याएको छ, राम्रै भएको कारणले गर्दा सरकारमा सहभागी सबै दलले त्यसलाई समर्थन गरेका छन्।
हेरौँला भोलि कार्यान्वयन, भोलिको कार्यान्वयन हेरौँला,
कार्यान्वयन त हामीले गर्ने गर्छौँ,
भोलिको कार्यान्वयन हेरौँला, कति छरपष्ट हुन्छ, कति सम्हालिन सकिन्छ।
गर्ने हामीले गर्ने हो। किन आज ऐन बन्नुभन्दा, हिजो संविधान बन्नुभन्दा अगाडि पनि यही शङ्का गर्थे, आज प्रचण्डजी संविधानमा सहयोग गरेर जातीय सम्प्रदायलाई अगाडि बढाउने प्रयत्न गरिरहनु भएको छ।
अनि हो अहिले पुष्पकमल दाहाल प्रचण्ड
अहिले पनि हिजो देख्नु भन, कोशी प्रदेशको नामाकरणमा भोट हाल्ने प्रचण्डजी हो, अहिले चाहिँ त्यो भोट हालेको भोलिपल्ट म पहिचानवादी हुँ भनेर चाहिँ जनतालाई भड्काउँदै केपीओलाई घेराउ गरेर आतङ्कित गरेर हाम्रो चिया भन्ज्याङदेखि झुलाघाटसम्मको उसमा चाहिँ मान्छेलाई कुटपिट र आतङ्क गर्न। अहिले नेकपा एमाले सरकारमा छ, काङ्ग्रेस सरकारमा छ, अहिले प्रचण्डजीलाई कहीँ पनि अवरोध खडा गरेको छैन।
म तपाईँहरूको मध्य पाएको कार्यक्रममा म तपाईँसँग आउँछु।
त्यो यो फरक हो, एउटा स्थिर राजनीतिक शक्ति, अर्को
ए अहिले प्रचण्ड हुलाकी राजमार्गमा छन्, अहिले प्रचण्ड हुलाकी राजमार्गमा छन्, तपाईँहरू मध्य पहाडी लोकमार्गमा हुनुहुन्थ्यो त्यतिखेर।
त हो, त्यहाँ कहीँ अवरोध छैन। हिजो हामी हुलाकी राजमार्ग त हामीले बनाएको हो, केपी ओली सरकार आएपछि बनाएको, त्यही मार्गमा हिँड्दै हुनुहुन्छ उहाँ।
प्रचण्डले मैले बनाएको भनेर दाबी गरिरहेछन्।
अनि के भन्नुहुन्छ, लाजै नमानिकन कति निजतापूर्वक प्रचण्डजी, मैले मोदीजीसित सल्लाह गरेर मोदीजीले बनाइदिएको हो मैले भनेर हिजो अस्ति भाषण गर्नुभयो।
भारतको सहयोग छ भनेर प्रचण्डले सार्वजनिक कार्यक्रममा बोलेका छन्।
जबकि 17 वर्ष अघिल्लो सरकारले 17 वर्षमा भारतीय एक्जिम ब्याङ्कको पैसा, भारतको ठेकदार, भारतको मेटेरियल सहित उसलाई नबनेपछि त्यसलाई खारेज गरेर नेपाल सरकारको पैसाले बनाएको, केपी ओलीले 2072 सालमा सरकार आएर बनाएको त्यस्तो चिजलाई उनी मोदीसँग समन्वय गरेर आफ्नो समाजवादी कुरा गर्छ।
अनि ल अब हेरौँ केपी ओलीको समयमा, केपी ओलीको 18 महिनाको समयमा हुला केपी ओलीको मान्यज्यू, पूर्व मन्त्रीज्यू, केपी ओलीको 18 महिनाको समयमा पुरा होस् कामना त्यो गर्छौँ हामी।
त्यसमा अहिले नेपाली राजनीति प्रचण्डजीको कुरा गरेर हुन्छ? Thank you, पुरा हुन्छ।
त्यस पछाडि फेरि हिसाब किताब खोजौँला। यसै गरी तपाईँसँग आउँछु म शर्माज्यू,
Thank you.
हजुर,
तपाईँहरू चाहिँ प्रतिपक्ष कि सत्तापक्ष?
हामी सत्तापक्ष पनि होइन, किनकि हामी सरकारमा कहीँ पनि छैनौँ।
ए साथ छ त नि।
प्रतिपक्ष पनि होइन, किनकि हाम्रो नजरमा हाम्रो लागि दुवै, हाम्रो नजरमा हामी दुवैलाई कसाई मान्छौँ।
अहिले तपाईँलाई सामाजिक सञ्जालमा उपेन्द्र यादव नबाले नपोथी।
सुन्नुहोस्, हाम्रो नजरमा यी कम्युनिस्ट पार्टीहरू माओवादी र एमाले यी दुईटै भाइ कसाई हुन्।
ए
हामीले सधैँ प्रेम गर्ने, प्रचण्डजीलाई पनि प्रेम गरेको सुरुदेखि यहाँलाई थाहा होला।
थाहा छ।
मधेसी जनअधिकार फोरमदेखि लिएर अहिले जसपा नेपालको यात्रासम्म हामीले त प्रेमै गरेको, माया गरेको, सहयोग गरेको, हाम्रो संगठन पटक पटक प्रधानमन्त्री बनेको हो।
तपाईँको पार्टी अध्यक्ष तपाईँको पृष्ठभूमि नै एमाले माओवादी हो, माया त गरिहाल्नुहुन्छ नि।
त्यस्तै एमाले पार्टीले पनि हामी सहयोगी गरेको हो।
हो।
तर सच्चाइ के छ कि हाम्रो पार्टीलाई उहाँहरूले लोभ लालच देखाएर पद पैसा बाँटेर दिन दहाडै तोडिदिनु भयो, नम्बर 1। नम्बर 2, दुवैलाई थाहा छ, मूल प्लानर, मूल डिजाइनर चाहिँ केपी शर्मा ओलीजी हुनुहुन्छ र साक्षी चाहिँ प्रचण्डजी, दुईटै मिलेर त्यसकारण हामी के भन्छौँ कि हाम्रो पार्टीले हत्या गर्ने दुईजना कसाईहरू हो।
दुई चार दिनपछि थाहा होला मध्य प्रदेशको मुख्यमन्त्री र सङ्घको उप प्रधानमन्त्रीमा हिसाब किताब। अनि
दिन दहाडै हाम्रो पार्टीले उहाँहरूले तोडिदिनु भयो र तोडेर मात्रै चित्त बुझेको छैन, तोडेर मात्रै चित्त बुझेको छैन।
प्रचण्ड त सार्वजनिक कार्यक्रममा बोलेको हो। प्रचण्डले त उपेन्द्रको पार्टी सगौरव मैले फोडिदिएको भनेर सार्वजनिक कार्यक्रम बोलेको होइन पुष्पकमल दाहाल प्रचण्डले।
उहाँहरू हाम्रो पार्टी राष्ट्रिय महाधिवेशन गर्नुभयो, लाखौंको संख्यामा जनकपुरबाट गर्नुभयो, 9 महिना भयो, 3 महिनाभित्र पार्टीले अध्यावधि गर्ने कानुनी व्यवस्था छ।
अनि
तर एमालेको कार्यकर्ता निर्वाचन आयोगमा तपाईँको बसेको छ थपलियाजी, र उहाँले 9 महिना भइसक्दा पनि हो, 9 महिना भइसक्दा पनि अहिलेसम्म तपाईँको अध्यावधि गरेको छैन।
ए दिनेश थपलिया एमालेको कार्यकर्ता।
3 महिनाभित्र अध्यावधि गर्नुपर्ने, यस नो भन्नुपर्ने हो नि त, गर्नु भएको छैन। र त्यति मात्रै होइन, हाम्रो पार्टीलाई जो डिभिजन गर्नुभयो, हत्या गर्नुभयो, अपराध गर्नुभयो, त्यसलाई अदालतले के छ कि समयमा न्याय दिनुपर्ने।
प्रचण्डले।
संसद विघटन भइसकेपछि, संसदको म्याद पुरा भइसकेपछि यदि न्याय छ भने त्यो न्यायको के अर्थ हुन्छ? त्यसकारण हामी के भन्छौँ, हजुर हजुर,
अब यसो भन्नुहोस् न, मध्य प्रदेशको सरकारमा तपाईँको कुन चाहिँ सांसदले नेतृत्व गर्दैछन् त्यो भनिदिनु न।
हाम्रो मधेसमा पनि, हाम्रो नेतृत्व मधेसमा पनि छैन, हाम्रो मधेसमा पनि छैन, हामी मधेस प्रदेशको पनि सरकारमा छैन र सङ्घीय सरकारमा पनि छैनौँ, हामी दुईटी सरकारमा छैनौँ।
अनि सङ्घको नेतृत्व उपेन्द्रले कुन चाहिँ मन्त्रालय लिएर सङ्घको नेतृत्व गर्दैछन् उपेन्द्रले, त्यो पनि भनिदिनुहोस्। दुई चार दिनपछि थाहा हुन्छ। भूमि सम्बन्धी अध्यादेश फिर्ता भइसकेपछि सबै ठाउँमा ल्याप्चे हानिन्छ भनेर तपाईँको पार्टी अध्यक्षले भन्दै हिँड्नु भएको छ।
यस्तो छ, यहाँलाई निवेदन गरौँ कि भूमि अध्यादेशबारे, भूमि
अनि अर्को शर्त अशोक राई र प्रदीप यादवहरूलाई सिंहदरबारमा देख्न नपाइयोस्, यति होइन?
सुन्नुहोस् न, त्यो कुरा, त्यो तपाईँले भनेको कुरा, मेरो कुरा के छ, भूमि अध्यादेशबारे, यो अध्यादेशबारे हाम्रो पार्टीको चट्टानी अडान रह्यो।
ल भन्नुहोस् त।
हाम्रो पार्टीले बडा स्पष्ट रूपमा भन्यो, यो भूमि अध्यादेश सुकुम्बासी समस्या हल गर्ने होइन, यो कम्युनिस्टहरू सुकुम्बासीलाई कहिले समृद्ध हुन दिएन, यो सुकुम्बासी यो एउटा फ्याक्ट्री उद्योग खोलेको छ, एउटा उद्योग खोलेछ कम्युनिस्टहरू, यो सुकुम्बासी कहिले अन्त हुन नदिने, यो सुकुम्बासी पैदा गरिराख्ने।
हो। सुन्नुहोस् है पोखरेलज्यू।
हाम्रो छिमेकी राष्ट्र भारतमा 1 अरब 41 करोड जनसङ्ख्या, त्यहाँ सुकुम्बासीको कहिले पनि कुरा हुँदैन नि त, कहिले पनि कुरा हुँदैन। त्यत्रो जनसङ्ख्यामा त हाम्रो 3 करोड मध्ये 1 करोड विदेशमै बस्छ, 2 करोड जनता छ।
त्यहाँ 40 करोड जनसङ्ख्या, त्यहाँ 40 करोडको हाराहारीको जनसङ्ख्यामा धुरी छैन भन्ने तथ्याङ्क तपाईँले हेर्नु भएको छैन भारतमा?
र यहाँलाई निवेदन गरौँ, 1985 देखि तपाईँको जग्गा बाँड्न सुरु गरेको हो, 26वटा आयोग बनिसक्यो, सुकुम्बासी आयोग अहिलेसम्म 26वटा आयोग बनिसक्यो।
अनि 40 करोडको धुरी छैन। शर्माज्यू, तपाईँ पढेको मान्छे बनिसक्यो।
यो आयोगमा हजारौँ मान्छे कार्यकर्ताहरू कम्युनिस्टहरूले नियुक्ति गरे, अरबौँ रुपियाँ खाए र यो जारी छ। त्यसकारण हामी के भन्छौँ, यो जो तपाईँको भूमि आयोग, भूमि सम्बन्धी जो अध्यादेश हो, यो अध्यादेश वन जङ्गलको फडानी गर्ने,
त्यो हो कि पहाडबाट जनसङ्ख्या तल, त्यहाँ पहाडबाट जनसङ्ख्या तल झर्छ।
तपाईँको काठमाडौँमा र तपाईँको राजमार्ग छेउमा जो बहुमूल्य जग्गाहरू कब्जा गरेको छ, जग्गाहरू छ, त्यसको कब्जा गर्ने, बिचौलिया र भूमाफियामा वितरण गर्ने र तपाईँको जो चुरे वन छ, चुरे वन क्षेत्रलाई तपाईँको विनाश गर्ने र पुरै मधेसलाई मरुभूमिकरण गर्ने, यो दिशामा जो उहाँहरूको कदम बढेको छ, यो देश र मधेस कसैको हितमा छैन।
तपाईँहरू राजनीतिक रूपमा अलपत्र पर्नुहुन्छ, त्यसकारण चासो त्यहाँनिर हो।
अहिलेसम्म 5,80,000 5,80,000 हेक्टर जग्गा तपाईँको यसै प्रकारले जग्गा तपाईँको फडानी गरेर जङ्गल फडानी गरेर वितरण भइसक्यो, तर यो समस्या कहिले हल भएको छैन। अहिले जस्तो निवेदन गरौँ, अहिले 8.5 लाख,
होइन, तपाईँहरूको साँच्चै राष्ट्रप्रतिको चिन्ता हो कि राजनैतिक चिन्ता हो?
यसो मेरो कुरा
पहाडको जनसङ्ख्या तराईमा मधेसमा झर्छ, भोलि अल्पसङ्ख्यक राजनीति हुन्छ भनेर हो कि?
8,50,000, सुन्नुहोस्, 8,50,000 यसले अव्यवस्थित सुकुम्बासीको नाउँमा छ।
अनि अनि
अनि त्यो अव्यवस्थित सुकुम्बासी कस्तो, तपाईँको काठमाडौँको उपत्यकाको बहुमूल्य जग्गा कब्जा गर्ने, राजमार्गको अमूल्य तपाईँको बहुमूल्य जग्गा कब्जा गर्ने, अनि वन अतिक्रमण गरेर अतिक्रमणकारीहरू जो बसेको छ त्यसलाई तपाईँको जग्गा वितरण गर्ने हो भने वन काट्नेलाई तपाईँको के गर्ने भनेपछि त्यो वन काट्नेले प्रोत्साहन गर्ने काम हो।
हो पोखरेलज्यू, कुरो त्यो हो? हो,
एक, यो पर्यावरण सुन्नुहोस्, यो पर्यावरण विरोधी पनि छ, यो तपाईँको पर्यावरण विरोधी पनि छ, यो तपाईँको मैले भने नि कि भूमाफिया, तपाईँको के भन्छ बिचौलिया र तपाईँको जो सुकुम्बासीको नाममा हुकुमबासीहरू छ त्यसलाई जग्गा वितरण गर्ने कुरा छ।
माफियाहरूको सहयोगमा आएको रहेछ भूमि अध्यादेश त।
र अब राजनीति गुमाइसकेपछि अब कार्यकर्ताहरूलाई लाल पूर्जा दिने, जग्गा बाँड्ने, जो पुरानो एउटा त्यो महेन्द्रको समयको जो महेन्द्रकालीन सोच चिन्तन थियो नि, मधेसको वन जङ्गल काट्ने, जग्गा जङ्गल काट्ने र मधेसको जमिन कब्जा गर्ने र मधेसमै मधेसीलाई जो तपाईँको अल्पसङ्ख्यकमा पार्ने नीति, त्यसैको निरन्तरता हो यो।
यसो भनिदिनुहोस् त, राष्ट्रिय यत्रो तपाईँले आक्षेप लगाउनु भयो ओलीको अध्यादेशलाई, शर्माज्यू तपाईँले यति धेरै आक्षेप लगाउनु भयो ओलीको, केपी शर्मा ओलीको अध्यादेशलाई, राष्ट्रिय सभामा के गर्ने?
होइन, हाम्रो त बडा क्लियर छ कि हाम्रो मूल विरोध भनेको भूमि अध्यादेशमाथि थियो।
यति धेरै आलोचना गर्नुभयो।
हाम्रो त्यो अडानलाई अब सरकारले स्वीकार गर्यो र सरकार पछाडि हट्न बाध्य भयो। यो हाम्रो जीत हो, यो हाम्रो जीत हो।
सेफ ल्यान्डिङ भयो।
र बाँकी अध्यादेश के छ कि देशलाई लक गर्न त भएन नि त। जो अध्यादेश देश र जनताको हितमा छ त्यो अध्यादेशलाई रोकेर
देशलाई लक गर्नु भएन नि त, सरकारमा जानै पर्ने छ त, अशोक राईहरू बसिरहेछन् त, उनीहरूलाई हटाउनै पर्ने छ त, कुरो त्यही त हो।
यस्तो छ, होइन, यस्तो छ। सरकारमा हामी भनिसक्यौँ, यो हाम्रो प्रतिवेदनले, सुन्नुहोस्, हाम्रो प्रतिवेदनले केन्द्रीय समितिमा स्पष्ट रूपमा भन्यो, यो सरकार केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार सबै क्षेत्रमा असफल छ, यो सुशासन दिन असफल छ, भ्रष्टाचारमा यो सागरमाथा चढेको छ।
अनि
ट्रान्सप्यारेन्सी इन्टरनेसनलले यो सरकारलाई तपाईँको 107 नम्बरमा पारेर अझै बढाइदिएको छ।
आज अर्थमन्त्री होइन भनिरहनु भएको छ, यसको दोष प्रचण्ड र उपेन्द्र यादवले लिनुपर्छ भनिरहेछन् आजको अर्थमन्त्री विश्व पौडेलले त्यो भनिरहनु भएको छ।
त्यसपछि तपाईँको ग्रे लिस्टमा तपाईँको परेर सारा नेपालीहरूको शिर नै झुकेको छ। नेपालको इतिहासको फर्स्ट टाइम होला कि हाम्रो न छिमेकीले सरकारले विश्वास गरेको छ, न तपाईँको
पोखरेलज्यू, यो सबै विकृति ओली
अब
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले
सरकारको समयमा आएको हो।
मैले
विश्वास गरेको छ। यो दुर्भाग्यपूर्ण स्थितिबाट जो हाम्रो देश गुज्रिँदैछ।
ट्रम्प, पोखरेलज्यू,
रामकुमारजीलाई किन क्रस गर्नु भनेर अहिलेसम्म बोलिनँ, मैले बोल्नै पर्ने भयो।
हो, ट्रम्पले फ्रड देश भन्दै, सुन्नुहोस् म यी तपाईँलाई सवाल जवाफ गर्छु। ट्रम्पले नेपाल फ्रड देश भन्दै, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपाल खराब देश, अर्को युएसआइडीको रोकियो, नेपालको आकाश ब्ल्याक लिस्टमा, अरू के भन्ने, ग्रे लिस्ट, यो सबै केपी ओलीको पालामा।
अब म तपाईँलाई
त्यही भन्नुहुन्छ उहाँ शर्माज्यू प्रतिपक्ष दलका नेता।
बताइदिन्छु उहाँले के भन्नुभयो। कम्तीमा मूल्याङ्कन कसरी गरिन्छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूले कुन बेसलाई आधार मानेर मूल्याङ्कन गर्छन्, यो अहिलेको जे रिपोर्ट सार्वजनिक भएको छ त्यो ग्रे लिस्टको होस् अथवा यो होस्, अघिल्लो वर्षको 23 र 24लाई बेस लाइन मानेर अहिले ग्रे लिस्टमा आएको हो।
अनि
यो 25को आएको यो तथ्याङ्क सच्याउनु
अनि त्यसले त प्रचण्ड थिए प्रधानमन्त्री, तपाईँकै पार्टी अध्यक्ष स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
35 वर्षदेखि कसले सरकार चलाएको छ?
यो त्यसैले म
अनि
यो 35
साथीहरूलाई के भन्छु भने एकछिन म
हो,
वर्षदेखि कसले सरकार चलाएको छ?
बोलौँ।
त्यो त
यिनै कोइरालाले, खनालले, दाहालले, नेपालले, भट्टराईले, ओलीले चलाएको देश होइन र।
35 वर्षदेखि सरकार चलाउँदा उपेन्द्रजी पनि सरकारमा हुनुहुन्छ, भन्दै मैले उपेन्द्रजी पनि उप प्रधानमन्त्री
56
प्रत्येक एक वर्षमा 6 महिनामा तपाईँको अदल बदल गर्ने,
हुनुहुन्छ। अहिले यसो नभन्नु न,
1456 मन्त्री मध्य प्रदेशको।
हेरफेर गर्ने, कहिले कहिले प्रचण्डजीको नेतृत्वमा ओलीजी बस्ने, कहिले ओलीजीको नेतृत्वमा प्रचण्डजी बस्ने,
होइन
अनि उपेन्द्र
कहिले ओलीजी, यिनै
उपेन्द्र यादव पनि
पनि सँगै जाने,
35 वर्षदेखि
होइन, उपेन्द्र यादव पनि उप
उपेन्द्र पनि सँगै जाने
यिनै चार पाँचजना
प्रधानमन्त्री हुने हो।
हो, उपेन्द्र पनि पटक पटक मन्त्री हुने।
तपाईँको मुलुक चलाएको होइन। 35 वर्षदेखि यिनै खस आर्य वर्गका 5-7 जना नेताले, प्रतिनिधिले यो देश चलाएको देश यदि
अनि त्यहाँ नजाउँ न शर्माज्यू, त्यहाँ नजाउँ न, त्यति पर पुग्नु पर्दैन, म आउँछु पाठकजी
त्यस कारण
असफल भयो भने यसको पुरा जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
तपाईँसँग। अनि यो सबै दोष केपी ओलीको, ल भन्नुहोस् त।
मैले अलिकति टुङ्ग्याउँ, म अलिकति टुङ्ग्याउँ। के टुङ्ग्याउँ भनेदेखि यो अहिले जे के अरे ट्रम्पले भनेको जे कुराहरू छन् र नेपालप्रति फ्रड बनाएको छन्, फ्रड हो भने त्यसैको सरकार हो, त्यसैको पार्टी हो, त्यसैले दिएको अनुदान हो। अर्काको राष्ट्रलाई फ्रड, अर्कालाई फर्स्ट फ्रड भनेर त्यो साम्राज्यवादी त्यो डकार जुन नगरी नेपालको स्वाभिमान हानेका छन्, म त्यसप्रति खेद व्यक्त गर्छु।
भनेपछि ट्रम्पकै पार्टी, ट्रम्पकै देश, अमेरिका नै हो।
अमेरिकाले भनेको कुरा
तपाईँको पार्टी, तपाईँको सरकारले खोइ आधिकारिक केही जवाफ दिन सकेन, दिनु सक्नु पर्थ्यो नि सरकार जवाफ।
आधिकारिकको जवाफ त त्यो किन उसले अब सदनमा सुन्नुहोस् है, मेरो कुरा सुन्नु,
अनि
सुनिल, यसैमा मैले भनिहाल्नु पर्छ
म तपाईँसँग आउँछु एकै मिनट,
सदनमा एकछिन है,
उहाँलाई।
पाठकज्यू म तपाईँसँग आउँछु एकै मिनट।
सदनमा उसले बोलेको भएदेखि त्यसको उत्तर दिन्छ। सडकमा कहाँ बोलेको कुराको हामीलाई चासोको म छैन। म अहिले के भन्छु,
राष्ट्रपतिले बोलेको कुरा, शक्तिशाली मुलुकको राष्ट्रपति, अनि
अमेरिकाले जुन जुन सहयोग रोकेको छ, म खुसी छु, म खुसी छु।
तपाईँले
नेपाल
72 सालमा लेखेको समाजवाद उन्मुख संविधान त यस्तो पो रहेछ,
समाजवाद उन्मुख सम्मानको यसको दोष होइन।
लगानी त्यही रहेछ, कार्टर सेन्टरको लगानी, युएसआइडीको लगानी।
समाजवाद उन्मुख होइन, समाजवाद उन्मुख दौते राष्ट्र कूटनैतिक सम्बन्ध भएको मुलुकले जसले सहयोग गर्छ।
अनि
तर म के अहिले के भन्छु भने तपाईँ सर्टली अहिले अमेरिकाले जुन ढङ्गले एमसिसीको र अरू सबै बजेट रोकेको छ, म ट्रम्पलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता खालका नन पोलिटिकल इस्युमा राजनीतिक पूर्वाग्रहले जुन खर्च गरेर मुलुकलाई अस्थिरता खडा गर्ने अन्तर्राष्ट्रिय सहयोग छ त्यो सबै बन्द गरिनुपर्छ। एमसिसीको पैसा नभए पनि त्यो एमसिसीको पैसा नभए पनि नेपालले जसरी हुलाकी मार्ग भारतले कार्यान्वयन नगर्दाखेरि नेपाली पैसाले बनायो, त्यसै गरी एमसिसीको त्यो जुन भनेको छ ट्रान्समिसन लाइनहरू पनि नेपाल सरकार र नेपालको सहयोगले बन्न सक्छ।
तर पोखरेल जो आलोचकहरूले सबभन्दा बढी एनजिओ आइएनजिओ एमालेको छ, एमालेका साथीहरू बेरोजगार हुने भए। अनि हो आफै बनाउँछ, आफै बनाउँछ।
जहाँसम्म के अरे एमालेका कार्यकर्तालाई के अरे जग्गा बाँड्ने, मुलुकलाई चाहिँ गुमराह गर्ने कुरा जुन खालको उठिरहेको छ यो सरासर गलत कुरा हो।
हो
अहिले त्यहाँ को बसोबास गरेका छन्, को बसोबास गरेका छन्, नेपाली नागरिकहरू सुकुम्बासी छन्, भूमि छन्, स्ववासी छन्, नारकीय जीवन बिताएका छन्, ती मान्छेलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई यदि स्वीकार गर्ने हो भने उपेन्द्रजीको पार्टीमा राष्ट्रिय पार्टी हुन्थ्यो, किन नेताहरू राष्ट्रदेखि सबै ठाउँ हुन्थे। त्यो कुरा उपेन्द्रजीले स्वीकार गरेको भए
त्यस कारण क्षेत्रीय पार्टी बन्यो,
तपाईँकै कुरा सापट लिएर भन्छु,
पार्टी फुट्दैन
त्यस कारण क्षेत्रीय पार्टी
तपाईँकै कुरा
थियो।
फुट्दैन थियो।
आज उहाँले जुन सङ्कीर्णता, जुन नेपालको सिङ्गो मुलुकलाई जातीय खस आर्यको अहङ्कारवाद भनेर
सापट लिएर भन्छु, यदि उहाँ साँच्चै सुकुम्बासी जनतालाई जमिन दिन खोजेको हो,
हो
जुन ढङ्गले जसपाले भन्छ, त्यसैको कारणले गर्दा पार्टी सानो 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 टुक्रा भएर गएको र स्थिति त्यो
गरिब निरुखालाई दिन खोजेको हो भने नेपाल सरकारले एउटा श्वेतपत्र जारी गरोस्,
ए
उहाँहरूको नेतृत्व अकुशलताको कारणले भएको कुरा हो।
नेपाल सरकारले एउटा श्वेतपत्र जारी गरोस् र अहिलेसम्म वास्तविक सुकुम्बासीले कति पायो, हुकुमवासीले उहाँको कार्यकर्ताले कति पायो त्यो प्रमाणित हुन्छ।
एकछिन पर्खिनुहोस् न त शर्माज्यू,
र अर्को कुरा, तराई मधेसको डोम, चमार, दुसाद, मुसहर गरिब जनताले आजसम्म जति पनि जग्गा वितरण भए त्यसमा कति पाए त्यो एउटा श्वेतपत्र जारी गरौँ, प्रश्न हो।
पर्खिनुहोस् न, पर्खिनुहोस् न, पर्खिनुहोस् न, कार्यान्वयन त हेर्नुहोस् न। पाठकजी तपाईँ के भन्दै हुनुहुन्थ्यो?
र यदि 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 पार्टीहरूले कार्यकर्ताले जग्गा बाँटेको छ भने त्यसलाई कारवाही होस् र सही वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गरियोस्।
राप्रपा महामन्त्री शरदराज पाठकज्यू तपाईँ के भन्दै हुनुहुन्छ? अब दलहरूको पाठकज्यू, दलहरूको यो जुन छ नि यो फन्डा देखेर पूर्व राजा ज्ञानेन्द्र शाहले बोले अब म फर्किन्छु भन्दा सम्भव छ?
सुनिलजी, सर्वप्रथम दुवैजना नेतागणलाई यो बहसका लागि धन्यवाद दिँदै, एउटा जिम्मेवार राजनीतिक दलको एउटा जिम्मेवार नेतृत्वमा भएको व्यक्तिले म केही कुराहरू सुरुमा आफ्नै राख्छु होइन।
त्यस्तै देखेर भने त होला नि, पूर्व राजाले त्यही खालको अभिव्यक्ति आएको होला।
अघिको सर्वप्रथम यो अध्यादेशबारे जे कुरा आयो, यो रात बित्यो बात बित्यो भन्ने हामी कहाँ एउटा उखान छ, त्यस्तो होइन। अहिले मुलुकलाई स्थिरता, सुशासन, तपाईँको जे जे कमजोरी छ शासन प्रणालीमा त्यो दिन भनेर प्रतिबद्धतासहित र संसदमा झन्डै झन्डै 2/3 बहुमतसहित आएको सरकारले संसद बोलाउन ढिलो भइरहेको थियो बोलाउने प्रक्रिया, र अध्यादेश अहिले जसरी तपाईँको संसद सुरुवात भइसकेपछि पनि त्यसलाई निर्णयार्थ पेश गर्न जसरी ढिला गर्यो, त्यही ढिलाइ 2-4 दिन ढिला गरेर आवश्यक परामर्श गरेर सबै दललाई साथ लिएर गएको भए सम्भवतः यो प्रक्रियामा कतिपय अन्तर्वस्तुबारे विमति हुने थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसमा गम्भीर विमति छ। त्यो प्रक्रिया उहाँहरूलाई लोकतान्त्रिक विधि, उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठा, जसरी उहाँहरूले प्रतिबद्धता जनाउनुहुन्छ
राप्रपाको प्रक्रियामा गलत कि विषयवस्तुमा गलत हो?
होइन, अन्तर्वस्तुमा पनि छ कतिपय विषय, तर के हो भने मूल रूपमा त जब जुन प्रक्रियाबाट लिएर आइयो, जसरी संसद केही होइन, संसदीय गरिमा केही होइन, संसदीय सर्वोच्चता केही होइन, सरकारले चाहँदाखेरि हो उहाँहरूलाई संविधानले दिएको छ, तर त्यो कस्तो स्थितिमा
अनि हो पाठकज्यू, जति गणतन्त्र बिग्रियोस्, जति यो संसदमा लतालिङ्ग होस्, तपाईँलाई फाइदा हो नि।
म त्यसमा त आउँछु, उहाँहरू बहस गरिरहँदाखेरि हेर्नु, म त तथ्याङ्कमा बोल्ने मान्छे हुँ, म तथ्याङ्कमा बोल्छु।
तपाईँ त लिलाएर बसे भइहाल्यो होइन?
सुकुम्बासी
गणतन्त्रवादीहरूको संसदमा जति वितण्डा होस् तपाईँलाई फाइदा हुने।
होइन, त्यस्तो पनि होइन। एउटा जिम्मेवार राजनीतिक दलका रूपमा मैले यहाँ वितण्डा होस्, अस्थिरतामा जाओस्, अराजकतामा जाओस् त हामीले भनेकै छैनौँ।
अनि
राष्ट्रिय प्रजातन्त्र पार्टीले त तपाईँहरूले सक्नु भएन, यो तपाईँहरूको बसको बात रहेन, किनभने तपाईँहरूले पटक पटक मौका पाउनुभयो। कङ्ग्रेस एमालेको हेर्ने हो भने 2046को परिवर्तनपछि राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिएको केही वर्षको अवधिलाई कटाउने हो भने कतिपटक उहाँहरूको नेताहरू प्रधानमन्त्री बन्नुभयो, उहाँहरू कतिपटक मन्त्री बन्नुभयो, पटक पटक उहाँहरूले शासन सञ्चालन गरेको छैन। उहाँहरूको दलहरू अथवा मधेसबाट ओरिजिन बनाएर आउनुभएको राजनैतिक दलहरू आज कति वर्ष शासन सत्तामा आलो पालो हुनुभयो, कतिजनालाई मन्त्री बनाउनु भयो है।
सनातन हिन्दू राज्य सहितको राष्ट्रसत्ता मान्ने अस्ति भर्खर प्रचण्डको नेतृत्वको सरकार, प्रखर गणतन्त्रवादी प्रचण्डको नेतृत्वको सरकारमा तपाईँकै पार्टी अध्यक्ष उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री बनेको होइन?
अब उहाँहरूको के हामीले संसदमा एकैछिन
अस्ति भर्खर कमल थापालाई आलोचना गर्नेहरू तपाईँले पनि बाँकी राख्नुभयो, त्यही भने होइन कमल थापालाई?
यस्तो हो, त्यसमा के भन्छु भने हेर्नुहोस्, आलोचना गर्ने ठाउँहरू अब कतिपय होलान्, तर तपाईँलाई म एउटा कुरा भन्छु के राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा कसैसँग पनि सहकार्य गर्दैन भनेर घोषणा गरेर निर्वाचनमा गएको हो र संसदमा सहकार्यका विभिन्न मोडल हुँदैनन्।
हो
व्यक्तिगत रूपमा तपाईँ मेरो मत के हो भन्नुभयो भने म भनौँला, तर प्रचण्डको सरकारमा जानु भनेको अथवा एमालेको नेतृत्वमा सरकारमा जानु भनेको उहाँहरूको एजेन्डामा ल्याप्चे लगाएर उहाँहरूसँग पूर्णत सहमत भएर तपाईँहरूको एजेन्डामा हामी छौँ भनेर जानु होइन नि।
भनेपछि गणतन्त्रवादीसँग पालै पालो सहकार्य गर्ने।
त्यहाँ त लेनदेनका विषयहरू छन्। तपाईँलाई म एउटै विषय सम्झाइदिन्छु।
ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो अध्यादेश?
यो मुलुकको राष्ट्रिय, यो मुलुकलाई नेपाली भनेर पहिचान दिने पृथ्वीनारायण शाहको पहिचान गुमेको थियो।
त्यो त सेफ ल्यान्डिङ हो पाठकज्यू, त्यो त सरकारमा जाने, त्यो त सरकारमा जानको लागि एउटा बाटो तय गरेको हो।
मार्क्स, माओ, लेनिनको फोटो राखेर गौरव गर्ने पार्टी कार्यालयमा झुन्ड्याउने, तर पृथ्वीनारायणलाई थोप्ने होइन, एकछिन है। अनि पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा, राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गराउन पनि त हामीले प्रचण्डलाई बाध्य गराएका छौँ, अरू दलहरूलाई बाध्य बनाएका छौँ।
अनि
संसदमा र यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्तिशाली उपस्थिति हुन्थ्यो भने त्यो नौबतै आउँदैन थियो सम्भवतः।
अहिले राजेन्द्र लेख्दैन प्रचण्डको लाइनमा, प्रतिपक्ष प्रचण्डको लाइनमा, प्रचण्डले जे भन्छन् राजेन्द्र लिङ्गदेन टाउको हल्लाउँछन्।
हजुर, त्यस्तो छैन। प्रचण्डसँग मनकै विमति छ नि, हाम्रो कहाँ प्रचण्डको लाइनमा छौँ र हामी अहिले प्रतिपक्षमा रहँदा पनि मुद्दा विशेषका आधारमा कतिपय जुन अध्यादेश ल्याउने प्रक्रिया
अनि अब तपाईँको उपाध्यक्ष रविन्द्र मिश्रको कुरा मान्ने भने प्रचण्ड तपाईँहरूको लाइनमा, तपाईँहरू प्रचण्डको लाइनमा।
होइन, हामी त प्रचण्डको लाइनमा छैनौँ। म त यो कुरा स्वीकार्न तयार छैनौँ।
अनि
किनभने जब प्रतिपक्षीय आवाज धुमिलो हुन्छ, एउटा एउटा राजनीतिक दलले आफ्नो स्थानबाट आवाज उठाउँदा त्यो आवाज मसिनो हुन्छ भने जनतालाई सरकारमा बसेका र बहुमतको बलमा झन्डै झन्डै दुई तिहाईको बलमा सरकारमा रहेका राजनीतिक दलहरूले प्रक्रिया, विधि, पद्धति, जनताप्रतिको एउटा बाचा, राजनीतिक निष्ठा सबै बिर्सिएर अगाडि बढ्दैछन् भने त्यो आवाजलाई मजबुत बनाउनु राष्ट्रिय प्रजातन्त्र पार्टीको दायित्व हो। र हामीले मुद्दा विशेषका आधारमा अहिले प्रतिपक्षमा रहँदाखेरि पनि अध्यादेश ल्याउने प्रक्रियाको विरोध गरेका हौँ। त्यो बाहेक त उहाँहरूको आफ्नै राजनीति छ, हाम्रो आफ्नै राजनीति छ।
विषयवस्तुमा, कन्टेन्टमा लु भन्नुहोस् त।
हामी त तपाईँले अघि सुरुमा भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ कुनै खालको गज्याङ गुजुङ चाहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिले भनेको के हो भने तपाईँहरूले मनज्ञ शासन गर्नुभयो, जनतामा चरम असन्तुष्टि छ, राज्य विफलता उन्मुख छ। तपाईँ न्यायालय हेर्नुहोस्, प्रहरी हेर्नुहोस्, तपाईँको हरेक क्षेत्र हेर्नुहोस्, नेपाली सेनालाई हेर्नुहोस्, तपाईँ जहाँसुकै हेर्नुहोस्, नेपालीले यो देश कहिल्यै फर्किन नपाऊ भनेर त्यो डङ्की रुट भन्छ, जङ्गलको बाटो महिनौ 13-14 महिना हिँडेर देश छोडेर गइरहेको छ।
अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, दिनमा 3600 युवाहरूले मुलुक छाडिरहेछन्, दिनमा 3600 युवाहरूले मुलुक छाडिरहेछन्। आज 8 जना 81 दिन 81 दिन 28वटा देश घुमेर अमेरिका पुगेका 8 जनालाई हत्कडी सहित ट्रम्प सरकारले नेपाल छोडिदियो आज, देख्नुभयो।
अनि हो यस्तो स्थितिमा पनि पाएदेखि अझै पनि हामी विदेश जान्छौँ, यो देश छोड्छौँ भनेर भन्ने नेपालीको सङ्ख्या कति छ?
अनि रामकुमार शर्माज्यू तपाईँ के राजनीति गर्नुहुन्छ?
त्यो उहाँहरूको सामूहिक विफलता हो कि होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीले, सुनिलजी,
हजुर,
आनन्द पोखरेलज्यू तपाईँ के राजनीति गर्नुहुन्छ?
मैले सकाएँ, तपाईँ मलाई सकाउन दिनुहोस्।
हत्कडी लगाएर छोडिदियो ट्रम्प सरकारले।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भयो भयो, तपाईँहरू आफ्नो विफलता स्वीकार्नुहोस्, तपाईँहरूबाट भएन।
अनि हो
विदेशीको सहयोगमा, विदेशीको तपाईँको दबाब प्रभावमा कतिपय व्यवस्था उल्टाइयो। हाम्रो मौलिक एउटा पहिचान थियो, त्यो राज संस्था थियो, हिन्दू सनातन एउटा राज्य थियो, हिन्दू अधिराज्य थियो।
आउँछ यो मुलुकमा राज संस्था आउँछ, सनातन हिन्दू राज्य सहितको राज संस्था आउँछ मुलुकमा।
अब तपाईँ जनतालाई गएर म राष्ट्रिय म त दाबी गर्छु आउँछ, तर तपाईँ सञ्चारकर्मीका रूपमा जनतालाई
यत्र प्रखर गणतन्त्रवादीको अगाडि तपाईँ यसो भन्दै हुनुहुन्छ।
गएर ल मलाई मेरो धारणा होइन, मेरो पार्टीको धारणा त राजासहितको प्रजातन्त्र पुनर्स्थापना गरौँ, कसैले कसैलाई निषेध नगरौँ।
राज संस्था कि राज संस्था कि
यहाँ राजासहितको प्रजातन्त्र संविधानभन्दा राज संस्था, राजतन्त्रको वकालत गरेको छैन, होइन, राज संस्था यो बारेमा
राज संस्था कि राजतन्त्र? अनि त्यो तपाईँको सांसद ज्ञानेन्द्र शाह के भन्छन्? हाम्रो शासन आइसकेपछि गणतन्त्रवादीलाई पाता कसेर टुडी खेल्न राख्छु भन्छन् त नि।
अब यस्तो छ, को व्यक्तिले उहाँले त्यस्तो बोलेको मैले सुनेको छैन, त्यस्तो बोलेको मैले सुनेको छैन।
त्यो त सक्रिय माघ 19 राजा खोजेको हो तपाईँहरूले। अनि
राष्ट्रिय प्रजातन्त्रको पार्टीको महामन्त्रीका रूपमा म मेरो धारणा आज यो अवसरमा क्लियर गरिदिन्छु।
अनि तपाईँको पार्टी प्रवक्ता के बोल्दैछन्?
मैले भनेको महामन्त्रीका रूपमा भनेको कुरालाई तपाईँले नोट गरिदिनु होला। कसैले कसैलाई निषेध नगर्ने, त्यहाँ राजा अटाउने, अहिलेकै राजनीतिक दलहरू अटाउने र अस्ति भर्खर हिंसा त्यागेर आउनुभएका विप्लवहरूसम्म पनि अटाउने एउटा मौलिक फेरि एउटा हामी बहस गरौँ र त्यो पछाडि फर्किनु हुने छैन।
प्रचण्डहरू।
हाम्रो आवश्यकतालाई हेरेर वर्तमानको राजनीतिक निराशालाई चिर्ने गरेर हामीले त भन्यौँ त प्रक्रियाको कुरामा त सहमतिमा लिएर जानु पर्यो, बल्मिच्याइ गर्नु भएन, दम्ब देखाउनु भएन।
अनि यति राम्रो अध्यादेशलाई किन विरोध गरेको तपाईँहरूले? यति राम्रो छ त। अनि अध्यादेशमा सहकारी सम्बन्धी यत्रो वितण्डा छ, रवि लामिछानेदेखि यहाँ सुमेरुदेखि लिएर कस्ता कस्ता पात्रहरूले।
अनि 5 दिन पछाडि 10 दिन पछाडि संसद बस्दैछ भने संसदको बाटोबाट ल्याउन चाहिँ के अप्ठ्यारो थियो उहाँहरूलाई?
अनि केपीओलाई छिटो काम गर्नुपर्ने छ, समय छैन केपीओलाई।
केपी ओली कति वर्षदेखि यो शासन प्रणालीमा वरिपरि घुमिरहनु भएको छ, कति वर्ष भयो उहाँ, कति महिना भयो उहाँ प्रधानमन्त्री भएको?
अनि तपाईँ हाम्रो यति उमेरमा
संसद सुरु 5 दिन 10 दिन बाँकी हुँदा उहाँलाई त्यो छटपटाहट कसले दिइरहेको छ?
ढिला भयो केपी ओलीलाई, उमेर छैन, समय छैन, गठबन्धनको सरकार हो, समय छैन।
कसले भनेको? उहाँ त अत्यन्त ऊर्जाशील नेता हो।
अनि यहाँ शिथिल सरकार भनिदिइसके
उहाँसँग उहाँको इच्छा शक्ति, उहाँको लगाव, यो देशप्रतिको चिन्ताबारे त हामी पनि कहिलेकाहीँ सकारात्मक कुरा गर्छौँ, तर जब उहाँ प्रक्रिया मेट्नुहुन्छ खबरदारीको औँला त हामी पनि उठाउँछौँ नि।
प्रचण्डले कम्तीमा गफ लाउँथे, ओली अब गफ लाउन पनि छोडे भनेर भनिदिए। अनि काम गर्नु पर्यो नि त। प्रचण्डले के भने, कम्तीमा ओली गफ लाउँथे, आजभोलि त शिथिल भएछ नि, गफ लाउन पनि छोडे भने प्रचण्डले।
होइन, हेर्नुहोस्, गलत चिजलाई गलत भन्नुपर्छ।
त्यसको लागि हो नि त शरद पाठकज्यू।
होइन, उहाँको लागि उहाँको
अनि
त्यो मेरो पालो हो,
हतार हुन्छ भने तपाईँ 3-4 घन्टा लगाएर त्यो बिट बक्सिङ सुन्ने टिकटकरहरूसँग प्रधानमन्त्री कार्यालयमा ल्याएर भेट्ने, उहाँलाई त्यत्रो फुर्सद छ?
टिकटकसँग नाच्ने,
के हतार छ उहाँसँग?
हिपहपहरूसँग लयमा बस्ने,
उहाँलाई त्यो
अब
अनि
अर्जेन्सी फिल छ?
मेरो पालो हो।
ल हेर्नुहोस्, ल पोखरेलज्यू, प्रधानमन्त्री गम्भीर हुनुहुन्न।
जुन बहसमा हामी आफ्नो राजनीतिक अवधारणाहरू राख्दैछौँ, अहिले पाठकजीले जुन अवधारणा राख्नुभयो राज संस्थासहितको चाहिँ सबै दलहरू अट्याउने,
धम्काइसके पूर्व राजाले गणतन्त्रवादीहरूलाई, धम्काए,
अनि पूर्व राजा धम्क्याए।
उहाँले धम्क्याउनु भएको छैन, उहाँले
पहिलो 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 पहिलो
फर्किन्छु
संयमित देशको
पहिलो
फर्किन्छु भन्नुभएको छ, फर्किन्छु भन्नुभएको छ।
दुरावस्थामा गयो।
नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेश र धर्मनिरपेक्षताको पक्षमा प्रतिबद्ध छ।
अँ अँ
यसको अर्थ यो संविधानको रक्षा, सबलीकरण र कार्यान्वयन यसको सबभन्दा आफ्नो मौलिक विचार हो।
अँ
र
पोखरेलज्यू, म तपाईँलाई एउटा कुरामा स्मरण गराउँछु। अन्तरिम संविधान बन्नुभन्दा 2 महिना अगाडिको कुरा, कार्तिकमा तपाईँकै पार्टीले त्यतिखेरको 6 दल र माओवादी बीच जुन शिखर वार्ता भनिएको थियो, त्यहाँ एउटा सहमति भएको थियो। त्यहाँ संविधान सभाको पहिलो बैठकबाट राजाको स्थान निर्धारण हुने भनेर निर्णय भएकोमा तपाईँको पार्टी नेकपा एमाले फरक मत दर्ज गरेर के भनेको छ भने जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ है, खबरदार, राज संस्था यो देशको शब्दमा छैन, तर राज संस्थाको बारेमा जनमत सङ्ग्रहबाट टुङ्ग्याउनुपर्छ भनेर भनेको छ।
अँ
उहाँहरू कहिलेदेखि राज संस्था यो मुलुकमा गणतन्त्रवादी हुनुभयो?
अब
उहाँले प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन?
गणतन्त्र हामी डे वान पुष्पलालको पालादेखि नै हामी गणतन्त्रवादी हौँ, पहिलो कुरा। र 6 सालदेखि पहिलो कुरा।
2006 सालदेखि, 6 सालदेखि गणतन्त्रवादी एमाले माले अनि झापा विद्रोहको नेतृत्व गरेको,
दोस्रो कुरा यहाँलाई म जानकारी गराउँ, हामी 47 सालको संविधान मान्दा रणनीतिक ढङ्गले गणतन्त्र तत्काल रूपमा संवैधानिक राजतन्त्र स्वीकार गरेको हौँ।
अनि
जब राजा ज्ञानेन्द्रले कु गरे 59, राजा ज्ञानेन्द्रले 59मा कु गरे, कु गरिसकेपछि अब राजतन्त्र अन्त्यको नारा दिनुपर्छ भनेर पार्टीको केन्द्रीय कमिटीको बैठकबाट 59को राजाले कु गर्ने बित्तिकै निर्णय गर्ने हाम्रो पार्टी हो।
माघ 19 हटाए।
त्यसैको
प्रचण्डले भनिसक्यो अहिले माघ 19मा कु ज्ञानेन्द्र शाहले गरे, अहिले 81मा कु ओलीले गर्दैछन् सामाजिक सञ्जाल बन्द
त्यो
मेरो प्रश्नको त जवाफ पाइनँ।
गरेर। ल ल भन्छ, जवाफ खोज्नुहोस् त।
उहाँहरूले अन्तरिम संविधान बन्नुभन्दा 2 महिना अगाडि
म भन्दैछु,
ल ल भन्नुहोस्,
उहाँहरूले अफिसियल
जवाब होइन,
ल भन्नुहोस्,
पोजिसन राख्नु भएको छ।
पहिले म अन्तिम संविधान त 63को कुरा, म 59को कुरा गर्दै म 63 पनि आउँछु।
ल।
59मा पछि लगत्तै हामीले जुन ढङ्गले राजतन्त्रको अन्त्यको लागि निर्णय केन्द्रीय कमिटीमा निर्णय गऱ्यौँ, केन्द्रीय कमिटीमा निर्णय गरिसकेपछि मुलुकमा नयाँ परिस्थिति सिर्जना भयो। काङ्ग्रेसले संवैधानिक राजतन्त्र छोड्ने, माओवादीले हतियार बिसाउने स्थिति तयार भयो। माओवादीले हतियार बिसाउने क्रममा हामीले 5 बुँदे छुट्टै माओवादीसँग सम्झौता गरेका छौँ, 5 बुँदे सम्झौता गरेका छौँ। त्यही 5 बुँदे सम्झौता अझै पनि बरकरार छ, हामीसँग पार्टी कारण सुरक्षित छ। त्यो 5 बुँदे सम्झौता के थियो भने पहिलो नम्बरमा उनीहरू हतियार बिसाउने, दोस्रो नम्बर शान्तिपूर्ण कोर्समा आउने, तेस्रो नम्बरमा माओवादीले भनेका आधार इलाकामा अरू राजनीतिक दलहरूलाई जान दिने, अनि यो के अरे जनआन्दोलनमा माओवादी के अरे झन्डा ब्यानर सहित ब्यानर न कहिले पनि झन्डा ब्यानर लिएर आउने र उसका मान्छे पठाउने, यो 5 बुँदे सहमति गरेर माओवादीलाई शान्तिपूर्ण कोर्समा ल्याएको अहिले पनि दस्तावेज सुरक्षित छ।
तपाईँ पनि हुनुहुन्थ्यो नि तपाईँ पनि हुनुहुन्थ्यो।
अब दोस्रो कुरा, त्यो दस्तावेज सुरक्षित छ। दोस्रो कुरा म के भन्छु भने जुन अन्तिम संविधानको कुरा गर्नुभयो, अन्तिम संविधान जुन 2063मा बनेको छ, त्यो अन्तिम संविधान भनेको के हो भने हिजो नेकपा एमालेका जननेता मदन भण्डारीले 2047 सालमा संविधानमा जुन तत्कालीनको संविधान असहमतिका 27 बुँदा थिए, त्यो 27 बुँदा जस्ताको तस्तै त्यो 63को अन्तिम संविधानमा समावेश भएको छ। त्यसकारण 2062 सालको जनआन्दोलनको
ज्ञानेन्द्र शाहले बिउताइदिएको संसदबाट ज्ञानेन्द्र शाहलाई फाल्ने तपाईँहरू होइन? अनि
राजनीतिमा कुन सम्झौता थियो बिर्सिनुहोस्, राजाले कतिपल्ट थुने कतिपल्ट मान्छे मारे त्यो पनि बिर्सिनुहोस्। राजनीतिक ढङ्गले राजनीतिक ढङ्गले जुन ढङ्गले गणतन्त्रलाई मिल्काउने वातावरण बनायो त्यो वातावरण मिल्यो, त्यो संसदको कुरा हो।
पार्टी खोलेर आउनु पर्यो नि त। पूर्व राजा ज्ञानेन्द्र शाह पार्टी खोलेर पार्टी अध्यक्ष बनेर निर्वाचन आयोगमा
र म जहाँसम्म राष्ट्र
उहाँहरूले त्यो मात्रै देख्नुभयो, तर यो देशमा केही मान्छेहरू आन्दोलनका नाममा, आन्दोलन कसरी भएको थियो?
दर्ता भएर चुनावी प्रतिस्पर्धा गर्नु पर्यो। अनि
दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। त्योभन्दा अगाडि सडकमा 7 दलका 6 दलका नेताहरू सडकमा उत्रिँदाखेरि 50 जना मान्छे जम्मा गर्न उहाँहरूलाई गाह्रो थियो, थियो कि थिएन?
तर 50,000 पनि उत्रिए नि त मान्छेहरू कुनै समय आएर 50,000।
सञ्चारकर्मीहरू त ठिक छ, म भन्दैछु त, जब विदेशीले खेल्न थाल्छन्,
अनि
उहाँ दुई भाइको झगडालाई म अलिकति सजिलो बनाइदिउँ।
विदेशीको एजेन्डा फ्युलिङ हुन थाल्छ, आए।
मेरो झगडा होइन, मैले पाठकजीले भनेको कुरा अब एउटा
अब म तपाईँलाई एकछिन राजाको बारेमा यसो गरौँ, हामीले
एउटा जवाफ
कुरा मैले भन्न पाइन्छ,
सुनिलजी,
एउटा जवाफ तपाईँ सुन्नुहोस्।
पाठक एउटा विषय भन्न पाइन्छ।
मैले सकेँ पोखरेल सर, हामीले जब कसैलाई कसैलाई निषेध नगर्ने एउटा अर्को खालको बहसमा जाउँ र राजासहितको प्रजातन्त्र पुनर्बहाली गरौँ भनेर म यो बहसमा उपस्थित भएको छु भने उहाँहरूलाई निषेध गर्ने कुरा मैले गरेको छैन।
ल
मैले मात्रै यति के भनेको भने इतिहासमा राजा ज्ञानेन्द्रले गरेको त्यागको पनि त हामीले स्मरण गर्ने कि नगर्ने। सडकमा आन्दोलन भयो, केही मान्छे मरेपछि मेरा नागरिक मरेको म हेर्न सक्दिनँ भनेर हाँसी हाँसी सिट आफैले गाडी ड्राइभ गरेर दरबार छाडेको दृश्य कति कहाँ देख्न पाइन्छ? एउटा मन्त्री
त्यो त इतिहास पाठकजी, अब इतिहास पढ्ने हो।
केही महिना मन्त्री बस्दाखेरि, केही महिना मन्त्री बन्दा सिंहदरबारबाट बाहिर निस्किँदाखेरि मन्त्री फेरबदल हुँदाखेरि धुरु धुरु रोएर मिडियामा आएको दृश्य हामीले देखेको देखेनौँ। राजगद्दी गएको छ, कति वर्षदेखिको ऐतिहासिक विरासत छोडेर
अब इतिहास पढ्ने हो, इतिहास दोहोरिँदैन, इतिहास अध्ययन गर्ने हो भने त्यो भन्छ गणतन्त्रवादीहरू।
यस्तो छ, राप्रपाको नेताले भनेको कुरामा कुनै नवीन कुरा छैन। 300 वर्षदेखि यो राज्य कसले चलायो भन्दाखेरि राणाले चलायो, ठकुरीले चलायो, राजाले कठपुतली बनाएर तपाईँको पञ्चहरूले चलाएर 35 वर्षदेखि कसले चलायो भन्दाखेरि खस आर्य पुरुषले चलायो, महिलाले पनि चलाएन।
राजाले त्यत्रो वर्ष चलायो भन्नु मिथ्याङ्क हो।
यसरी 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 तपाईँको राजालाई कठपुतली बनाएर 4 वर्ष ठकुरीहरूले चलाए, त्यसपछि राजालाई अब संवैधानिक राजा भनेर पञ्चहरूले चलाए, त्यसपछि 46 सालले त भन्यो खस पुरुषले
मसँग तपाईँलाई डेटामै प्रेजेन्ट गर्छु। राजाले केही वर्ष
दलले चलाए, राजनीति कङ्ग्रेस एमाले चलाए।
चलाए, खस पुरुषले चलाए, ठिक छ। त्यसकारण के छ कि 300 वर्षदेखि राणा, ठकुरी र खस आर्य पुरुष, महिला पनि होइन, यिनले चाहिँ यो देश चलाए। र हामी सबैको सामने अहिले जसरी त्यो रक्षानमा मिल्काइएको, श्मशान घाटमा पुगेको, अब पूर्व राजाले जसरी अब असफल भए, म त त्याग गरेको भनेर जसरी अब तपाईँलाई फर्काइदिनु पर्यो, जो आँट उहाँ गर्दै हुनुहुन्छ, यो भनेको यसभन्दा अहिलेको राजनीति गर्ने जो नेताहरू छ, ड्राइभिङ सिटमा बसेको जो पार्टी र तिनका नेता छन्, त्यसको अयोग्यताको प्रकाष्ठा हो।
जनताले चाह्यो भने के लाग्छ? जनताले चाह्यो भने के लाग्छ? शर्माज्यू, जनताले चाह्यो भने के लाग्छ? हो,
त्यसकारण के छ कि पूर्व राजाले पनि
सम्भावना छैन।
अब त्यस्तो अराजनीतिक भाषाप्रति मेरो चाहिँ के छ, हामी सबै प्रयोग नगरौँ होइन
उहाँको आवाज आयो। म यो भन्छु, उहाँले जो व्यक्त गर्नु कि म त्याग होइन, नेपाली जनताले जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोहको द्वारा लाखौँ जनता सडकमा आएर र सैकडौँले बलिदान गरेर त्यो पुरानो व्यवस्थाले फालेको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको।
भनेपछि आन्दोलनको राह र ताप थेक्न नसकेर ज्ञानेन्द्रले राजगद्दी छोडेका।
उहाँहरू कहाँ फसिरहनु भएको छ? उहाँहरूको नवीन कुरा कहाँ छैन? उहाँहरू सनातनको कुरा भन्दा पनि, हिन्दू राष्ट्रको कुरा भन्दा पनि यसलाई, किनकि नेपालमा त सनातनीहरूको त बहुमत छ,
होइन, हाम्रो नवीन यसमा म यसमा स्पष्ट गर्न चाहन्छु,
हिन्दू राष्ट्रको त तपाईँ त पक्ष पोषक हो, तपाईँ त पक्ष पोषक हो होइन?
ठुलो छ, यसलाई भावनात्मक रूपमा क्यास गरेर पुरातन तपाईँको के छ व्यवस्था र पुरातन राजाले ल्याउने एउटा षड्यन्त्र हो।
तपाईँ हिन्दू
यो नेपाललाई नयाँ ठाउँ पुर्याउँदैन।
यस्तो हो,
मैले अलिकति
राज्यको पक्ष पोषक होइन?
यसमा दुई कुरा छ, म छुट्याइदिन्छु एक मिनट मात्रै।
तपाईँ पक्ष पोषक हो, तपाईँको एजेन्डा मिल्दैछ।
यसमा दुईटा कुरा छ, सनातन र हिन्दुत्वको एउटा कुरा छ, तर त्यसको कभरमा नेपाली जनताको त्यो भावनाले भड्काएर अब रक्षानमा मिल्काइएको एउटा के भन्छ तपाईँको श्मशान घाटमा पुगेको जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनद्वारा तपाईँको विस्थापित भएको त्यो पुरानो व्यक्तिले ल्याएर जो उहाँ काम सोचिरहनु भएको छ नि, त्यो कहिल्यै सफल हुँदैन, त्यो सही पनि छैन।
अनि सनातन हिन्दू राज्यसँग राज संस्थासँगै
यस्तो हो, यस्तो त्यो
मलाई भन्दैन,
ल
खालको अलिकति
राजतन्त्रको कुरा गर्दा राजाहरू, म तिनवटा राजालाई सम्मान गर्छु, पृथ्वीनारायण शाह,
ओ जनताले गर्छन्, जनताले गर्छन्।
बहादुर शाह, त्यसपछि रणबहादुर शाहको जेठी श्रीमती राजेन्द्र लक्ष्मी शाह।
महेन्द्रलाई समेत
होइन, यी तिनवटा राजालाई सम्मान गर्छु। त्यसपछि सुगौली सन्धिमा जुन गरियो, देशभक्तलाई जुन मार्ने मराउने कामबाट दरबार गरेर सुगौली सन्धि गरियो, त्यो सुगौली सन्धि गर्ने त नेपाली जनता होइनन्, राजा राजेन्द्र हुन्, जुन नेपालको भूमि सङ्कुचित गर्ने देशभक्त। पछि 103 वर्ष राणा शासन ल्याउने 1903मा राणा शासन कोतपर्व भण्डार खालपर्व देशभक्तलाई मारियो बेलायतको इसाराभित्र, अनि राणा शासन जङ्गबहादुरलाई मोहरा बनाएर जङ्गबहादुर के अरे राजतन्त्रलाई खोपीमा राखे। त्यो सही गर्ने पनि राजा सुरेन्द्र हुन्, आफूलाई निरङ्कुशताभित्र बाँधेर राणाहरूलाई चाहिँ त्यो अधिकार दिने पनि सुरेन्द्र राजै हुन्। र 2007 सालमा क्रान्ति गरेका पनि त्रिभुवनले नेपाललाई के मुक्ति गरे?
अहिले
नेपाललाई त के गरे भने नेपाललाई दिल्ली सम्झौता भागेर गएर भारतमा आत्मसमर्पण गरेर बेलायतीहरूको पृष्ठपोषण भारतमा आत्मसमर्पण गरेर अनि भारतबाट फर्केर आउँदाखेरि 1950 को सन्धि लिएर आए। नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने व्यवस्था गरे। नेपाली काङ्ग्रेस नेता मातृका प्रसाद कोइराला 2008 सालमा प्रधानमन्त्री भए, माघ 8 गते 11 गते दिल्लीमा गएर भारतीय सेना लिएर आए। त्यसकारण नेपालको सार्वभौमिकतालाई औपनिवेशिक गर्ने काम राजा त्रिभुवनले गरे। उनी राष्ट्रपिता र देशको लागि हितको लागि काम गरे। राजा महेन्द्र, तपाईँले अघि राम्रो भन्नुभयो, तिनी राजा महेन्द्र हुन्। 2017 सालमा संसद विघटन गरे। 2018 सालमा चीनबाट हारेर फर्क्यो भारतीय सेना कालापानीमा बस्यो, ऋषिकेश शाह मरेर गए। अहिले
उनको पुस्तकमा छ।
भेषबहादुर थापा जिउँदैछन्।
हो,
त्यहाँ चाहिँ भारतीय सेना आयो भन्दाखेरि भर्खर बहुदलीय व्यवस्था गएको छ, नेतालाई जेल आएको छ, भारतीय शासन नचलाऊ भनेर भारतीय सेना कालापानीमा राख्ने अनुमति दिने उनको प्रत्यक्ष नेतृत्वमा राजा महेन्द्र हुने, जो नेपाली जनताको मुटुको किलो छ। अनि राजतन्त्रलाई गतिलो बन्ने, अनि वीरेन्द्र राजा 2032-33 सालमा नापी विभाग मार्फत
यो चाहिँ केपी ओलीको पालामा चुच्चे नक्साको रूपमा फर्कियो।
सुनिलजी, म केही भनौँ,
नेपालको चुच्चे नक्सालाई बुच्चे बनाउने, नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर राष्ट्रघाती काम गरेर भारतलाई रिझाउने काम राजा वीरेन्द्रले गर्छन्।
ल
त्यसकारण राजतन्त्र र सामन्तवाद भनेको कहिल्यै पनि जनताको राष्ट्रियता, मुलुकको समृद्धि, स्वाभिमानको लागि हुँदैन।
ल जवाफ दिनुहोस् पाठकज्यू, पाठकज्यू
तपाईँ पाठकजी
उहाँहरूले
ठ्याक्कै ठ्याक्कै।
स्वाभिमान हुनुहुन्छ, रामकुमारजी स्वाभिमान हुनुहुन्छ, म स्वाभिमान छु। हाम्रो स्वाभिमान नेपाली जनताको छोरा भएको हुनाले हामीले बचाउने हो, राष्ट्रियता हामीले बचाउने, राजतन्त्र आएर राष्ट्रियता बचाउँदैन। राजतन्त्र हिजोदेखि राष्ट्रघाती छन्, उनीहरूलाई दुई चिज सामन्तबाट दुई चिज चाहिन्छ, एउटा कर, सीमित भए पनि सेना, त्यो सीमित भए पनि सेना पनि भारतको सहमतिमा बनेर खाएको थियो।
अब तपाईँ
त्यसकारण अब राजतन्त्र फर्किन्छ भन्नु सरासरी राजाले देश बचाउँछ भन्ने कुरा चाहिँ यो गैर राजनीतिक र चिज चाहिँ हामीले
ल पाठकज्यू, अब तपाईँ प्रष्ट नेपाली जनताले बुझ्ने भाषामा जवाफ दिनुहोस्, प्रष्ट जवाफ दिनुहोस्।
मलाई
कहिले आउन सक्छ? त्यसमा यतातिर राप्रपामा हामी पञ्चायतको
आनन्द महोदय सम्भावना छैन भनिदिनु भयो।
उहाँहरूले भन्ने उहाँहरूको पार्टीको धारणा हो।
बेलामा जेल गयौँ, पञ्चायतको बेलामा जेल गयौँ कुनै तर बहुदल आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा पञ्चायतका मान्छेले पार्टी खोलेर बसे कोही जेल जानु परेन।
उहाँहरूले जे भन्नुभयो म केही भनौँ
हामी हिजो पञ्चायतको बेला जेल गएका मान्छे त हामी नै छौँ, कुटेका पिटेका मान्छे हामी नै छौँ, तर हामीले ल्याएको बहुदलमा राजा देश बचाऊ भन्न पनि छुट छ, कोही जेल जानु परेको छैन।
पञ्चहरू पनि प्रधानमन्त्री बने।
राजालाई हामीले संविधान अनुसार बाहिर निकालेको छौँ, उनले पनि म फर्किन्छु भन्न छुट छ। आज फेरि राजालाई ल्याएर फेरि नेपाली जनतालाई जेल हालेर
सर, अब एकैछिन
ल
मुलुकलाई जेल बनाउने कुराको बारेमा सही हुन सक्दैन।
यसो गर्नुहोस् न, राज संस्थाबारे, राजाहरूबारे, राजाको ऐतिहासिक भूमिकाबारे उहाँहरूले जस्तो शब्द प्रयोग गर्नुभयो, रक्षानमा गएको, शमशानमा गएको, राजतन्त्र यस्तो उस्तो, उहाँहरूले जे जान्नुभयो त्यही भन्नुभयो।
ल भन्नुहोस्।
त्यसको यो टेलिभिजन बहस हेरेर बसेका दर्शकहरूले उहाँहरूका बारेमा मूल्याङ्कन गर्नुहुन्छ।
होइन, यो त इतिहास हो, इतिहास त हो नि।
म कुनै क्षुद्रतापूर्ण वचन म व्यक्त उहाँलाई प्रतिवाद गर्न चाहन्न।
ल एक लाइनमा बुझ्ने भाषा भन्नुहोस् त।
हामीले देखेको आधुनिक नेपालको जग हालिदिने राजा महेन्द्रलाई उहाँले जसरी दुत्कार्नुभयो, त्यसको त्यो त एक एक नोट टेलिभिजनमा हेरेर बसेका दर्शकले गर्नुहुन्छ। के गर्नुहुन्छ भने तत्कालीन परिस्थितिमा नेपालको भूराजनैतिक पोजिसन कस्तो थियो होला? विशाल छिमेकी यतापट्टि छ, विशाल छिमेकी उतापट्टि छ, राजाले त्यत्रो त्यत्रो पोस्टहरू अन्य पोस्टहरू हटाएको नदेख्ने, दुई देशबीच असाध्यै सन्तुलनकारी भूमिका निर्वाह गरेको कैयन मुद्दाहरूमा भारतको कत्रो ठुलो इन्फ्लुएन्स थियो। तपाईँको क्याबिनेट बैठकमा भारतका प्रतिनिधि बस्ने एउटा जुन परम्परा थियो बिस्तारै हटाएको।
खै आज म पाठक इतिहास भन्दा पनि ज्ञानेन्द्र शाहको पक्षिलो अभिव्यक्ति।
सुन्नु, यावत चिजहरू म जान चाहन्न। यो सबैका बीचमा एकछिन हेर्नुहोस्, हामीले वस्तुगत इतिहासको वस्तुगत मूल्याङ्कन र वस्तुगत टिप्पणी गर्न सकेनौँ भने टेलिभिजनमा औँला उठाएर ठुलो स्वर त हामी गरौँला, तर हिजोका दिनमा तपाईँ उहाँले अघि भन्नुभयो नि, सुन्नु न, ज्ञान मुद्दा बोल्न पाइँदैन थियो, यो गर्नु पाइ, फुटबल हेर्न गएको दर्शकलाई एमालेको कार्यकर्ता लगाएर कुटिएको छ, मुर्दाबाद भन्नु पाइँदैन लोकतन्त्रमा।
होइन पाठकज्यू, ज्ञानेन्द्र शाहको अभिव्यक्ति केपी ओलीको विरुद्ध नारा लगाउँदाखेरि रङ्गशालामा शर्माज्यू
तपाईँलाई मलाई, म राजनीति गर्ने मान्छे हो, बाटोमा हिँड्दा कसैले मुर्दाबाद मलाई भन्यो भने म
अब यो बहस
ल ल ल भन्नुहोस्।
उहाँलाई धन्यवाद भन्छु,
अहिले
ल
तपाईँको अधिकार हो।
जो देशमा राष्ट्रिय सङ्कट छ नि, यसको निकासको बारे कुरा गरौँ।
तपाईँहरूले मलाई प्रतिगामी भन्नुहुन्छ, तर सुन्नुहोस् है, अब हामीले निकासको कुरा गर्न आएको हुनाले म एकैछिन सकेँ, निकासको कुरा गर्न आएको हुनाले
हामी तीन पार्टीका नेता छौँ, त्यसकारण
ओ
यहाँ विगतका तिक्ततापूर्ण मसँग प्रतिवाद गर्ने मनज्ञ कुराहरू छन्, तर त्यसले बहसलाई निकाससम्म पुर्याउँदैन।
मुलुक बनाउनु पर्नेछ, मुलुक होइन, मुलुक बनाउनु पर्नेछ, हामीलाई मुलुक बनाउनु परेछ।
म समय पनि हेरेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि उहाँहरूले 62-63को परिवर्तनपछि यो मुलुकलाई एउटा आर्थिक समृद्धिको दिशामा, राजनीतिक स्थायित्वको दिशामा, जनतालाई तपाईँहरूले देशमै बसेर गरिखाने वातावरण छ भनेर सुनिश्चित गर्ने दिशामा उहाँहरूको कदम भइदिएको भए यो कुरा आउँथ्यो।
त्यसकारण त पाठकज्यू, त्यसकारण त अध्यादेश।
अब उहाँले सन्धि सम्झौताको कुरा गर्नुभयो, नदी नाला बेच्ने सम्झौता कति कङ्ग्रेसको पालामा भएको छ, एमालेको पालामा भएको छ, अरू पार्टीहरू सरकारमा जाँदा भएको छ, कत्रा कत्रा घोटाला तपाईँ औँला भाँचेर गनौँ, हजारवटा काण्ड त म तपाईँलाई अहिले खरर भनिदिन सक्छु। यो अहिले
शर्माज्यू,
म यहाँलाई निवेदन गरौँ, किनकि
राप्रपा बाहेकका राजनीतिक दलहरू संसदमा हुँदा, सरकारमा हुँदा त्यसमा जाने हो,
सत्तामा
तपाईँको लोकप्रिय टेलिभिजन हेरेर आम नेपाली
त्यसमा जाने हो। म चर्चा चर्ची बहस गर्दिनँ,
सत्तामा गएसम्म, सत्तामा
जनता बसिरहनु
तर हेर्नुहोस् सुनिलजी,
पुगेसम्म सबैले
भएको छ।
अब राजाले फेरि कहीँ पनि मलाई यो देशको दुरावस्था टुलुटु, अब जनताले त तपाईँबाट निकास भएन, हामी निरीह भयौँ भनेपछि राजा पनि एउटा संस्था हो, राजाले सबैजना एक ठाउँमा हो।
म ठ्याक्कै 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 यो विषयलाई
त्यो सन्देशलाई फेरि पढौँ, त्यहाँ कसैले कसैले निकास गरेको छैन, म निरङ्कुश राजतन्त्र फर्काउँ भनेर भनिएको छैन। मुलुकको दुरावस्थाप्रति अत्यन्त गम्भीर चिन्ता व्यक्त गरिएको छ र त्यो चिन्ता अब तपाईँहरूबाट मात्रै पनि सम्भव भएन। जसरी विदेशीको गोटी बनेर डिजाइन बनेर संस्थाहरूलाई निर्मूलीकरण,
त्यो भएर त मलाई पनि स्पेस चाहियो भनेको हो नि त। त्यो भनेको त मलाई पनि स्पेस चाहियो भन्न खोजेको हो नि त, घुमाउरो पारामा भन्न न, सिधै भन्न मात्रै नसकेको हो।
अनि राजाको स्पेस त यसो, राजाको स्पेस कहीँ पनि गएको छैन।
कहीँ गएको छैन यत्रो गणतन्त्रमा।
यो छलछाम अघि भन्यौँ, संविधान सभाको उहाँहरू संविधान सभाको सदस्य उहाँ हुनुहुन्थ्यो।
हो।
संविधान सभामा जनमत सङ्कलन गर्ने काममा जसरी त्यो राय सङ्कलन गरेर पोको ल्याएर राखिएको छ, त्यसलाई खोलेर हेरौँ त ल, अरू अरू धेरै बहसै गर्नु पर्दैन।
म यहाँसँग,
राज संस्था
ल भन्नुहोस् त
किनकि यहाँको लोकप्रिय
चाहन्छन् कि चाहँदैनन्, हिन्दू
रामकुमार
टेलिभिजन
राष्ट्र चाहन्छन् कि चाहँदैन भनेपछि
शर्माज्यू, म आउँछु तपाईँसँग। रामकुमार शर्माज्यू,
करोडौँ नेपाली जनता बस्नु भएको छ, हाम्रा बहसहरू जो राष्ट्रिय सङ्कट छ त्यसको निकासतिर पनि ओरिएन्टेड हुनुपर्छ, हाम्रा विचारहरू त्यसरी पनि आउनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा सबल प्रतिपक्षी, जिम्मेवार प्रतिपक्षीको रूपमा गएकै छ।
यसलाई म के निवेदन गरौँ कि समस्या के छ र समाधान के छ। 2072मा जो हामी संविधान जारी गर्यौँ, 2072मा जो हामी संविधान जारी गर्यौँ, एउटा पक्षले देशमा दीपावली मनाए, पहाडतिर खस आर्य समुदायले विशेष दीपावली मनाए, तराई मधेसको जनताले आन्दोलन गरे र विरोध गरे र त्यसलाई राज्यले बन्दुकको चलाएर तपाईँको दमन गरेर गोली चलाएर रगतको खोलो बगाएर तपाईँको संविधान जारी गरेको सत्य हो।
व्यवस्था बदल्ने कि व्यवस्था बदल्ने कि नेता बदलिने? हो, 72को संविधानलाई
अब अहिले जो सरकार
त्यही संविधानमा बसेर फेरि रामकुमार शर्माज्यू प्रश्न सुन्नुहोस्, 54 सहित सुन्नुहोस्
बन्यो, त्यो सरकारको प्रतिबद्धता जो थियो, यो हाम्रो सरकारको समर्थनको म तपाईँले
सुनिलजी, उहाँहरू नै कतिपटक सरकारमा जाँदाखेरि
सुन्नुहोस्, 54 सहित 56 मन्त्री लिस्ट छ, लिस्ट 54।
हाम्रो यो सरकारको समर्थन मेजर कारण यो सरकारको प्रतिबद्धता जुन थियो नि, सात बुँदे प्रतिबद्धता, त्यसको आधारमा हाम्रो समर्थन थियो।
रामकुमार शर्माज्यू यहाँ सुन्नुहोस्, एक लाइन सुन्नुहोस्, एक लाइन सुन्नुहोस्, एक
उपेन्द्र यादव कतिपटक उप प्रधानमन्त्री हुँदा,
मेरो कुरा सुन्नु,
लाइन सुन्नुहोस् त,
उहाँको पार्टीका
ठिक छ।
सुन्नै पर्छ।
कतिपय नेता कतिपटक मन्त्री हुँदा, केपी ओली कतिपटक प्रधानमन्त्री हुँदा र शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री हुँदाखेरि
हाम्रो पार्टीको प्रधानमन्त्री या मन्त्री भएर देशले
54 सहित 56 मन्त्री,
मुलुकले रूपान्तरण गर्ने हो? यो प्रश्नको उत्तर
जे समस्या
त्यो कसले
आउँछ।
भोग्यो चाहे जे दुख दियो त्यसको लागि जिम्मेवारी हामी लिन्छौँ।
बुझ्दैन?
सुन्नुहोस्, हाम्रो पार्टीबाट या मधेसतिरबाट सरकारमा गएर देशलाई केही क्षति पुग्न गयो भने त्यसको जिम्मा जानेले लिनुपर्छ, दिलखोल लिनुपर्छ।
अनि हो 2-4 दिनपछि फेरि मन्त्री। तर सत्ताको भाग
तर संसदीय राजनीतिमा मूल दोषी को हुन्छ?
त
जसको नेतृत्वमा सरकार हुन्छ, जसको नेतृत्वमा क्याबिनेट हुन्छ, क्याबिनेट।
ल ल भन्नुहोस् त है, तपाईँहरू 72को संविधान सुन्नुहोस् न, 72को संविधान तपाईँ मान्नुहुन्न होइन?
त्यसकारणले हाम्रो भनाइ के छ, होइन, हाम्रो त्यसको त अस्वीकार गरेको हो।
अनि त्यही संविधानमाथि टेकेर पटक पटक मन्त्री फेरि हुन पाउने
र अहिले जो सरकार बन्यो, सुन्नुहोस् न, सुनिलजी सुन्नु, अहिले जुन सरकार बन्यो त्यो सरकारको प्रतिबद्धता के थियो?
जनता बुझ्ने छन्।
हामी संविधानको संशोधन गर्छौँ, किनकि उहाँहरूले नै संविधान त एकदम उत्कृष्ट भन्नुभएको थियो, संविधान संशोधन गर्छौँ, सुशासन दिन्छौँ, आर्थिक विकास र समृद्धि ल्याउँछौँ र भ्रष्टाचार अन्त गर्छौँ, नियन्त्रण गर्छौँ भन्ने उहाँहरूको जो प्रतिबद्धता थियो, हाम्रो सरकारको समर्थनको मूल कारण त्यो थियो।
संविधान संशोधन सरकारले भनिरहेछ त नि।
तर दुर्भाग्य के छ, प्रधानमन्त्रीले या सरकारले गरेको आफ्नै प्रतिबद्धताबाट उहाँ चाहिँ फर्किनुभयो र हामी सबैलाई थाहा छ उहाँले 87मा संविधान संशोधन गर्छु, यो सरकार रहन्छ कि रहँदैन त्यो बेलामा के थियो भनेपछि उहाँ आफ्नो प्रतिबद्धताबाट फर्किनु भयो, पछाडि हट्नु भयो र उहाँले जे कुरा घोषणा गर्नुभयो त्यो सबै ठाउँमा उहाँ सफल भएको कारणले अब गर्ने के भन्दाखेरि यो जो दुई दलीय सरकार हो, यो दुई दलीय सरकार हो, यो सरकार के छ कि संविधानको भावना अनुकूल पनि छैन, किनकि दुई दलीय सरकारको व्यवस्था हाम्रो संविधानमा छैन, बहुदलीय सरकारको व्यवस्था छ।
भनिसक्नु भएको छ, बहुमत आउँछ एमालेको अनि संविधान संशोधन हुन्छ। हो, अनि समर्थन फिर्ता लिनु पर्यो, समर्थन फिर्ता लिनु पर्यो, च्याखे थापेर बस्नु भएन। किन समर्थन गरेर बसेको हो?
यसकारण र यो दुई दलीय समस्या पनि समाधान गर्न सकेन।
अनि मान्छेले बुझ्छन् नि किन समर्थन गरेर बसेको आजको यत्रो दिन।
यो दुई दलको सरकारको कारण देशको शिर झुकेको छ, देशमा स्थिरता काम भएको छ, देशमा एउटा भ्रष्टाचारको महामारी चलेको छ। यसकारण अब समस्याको समाधान के गर्ने भन्दाखेरि देशका जो साझा विषयहरू छ, जस्तो संविधान संशोधनको विषय, हामी तिनै पार्टी एउटा कुरामा सहमत छौँ कि अहिलेको निर्वाचन प्रणाली यो असफल सिद्ध भयो, अब निर्वाचन प्रणाली फेरौँ।
अनि
त्यो भनेको प्रत्यक्ष कार्यकारी
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री,
राष्ट्रपति र समानुपातिक समावेशी संसदमा जाउँ भन्ने तिनै पार्टीको मान्यता हो।
तपाईँको
यसमा राप्रपाको फरक मत छ। हेर्नुहोस् है,
हामी
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा तपाईँको बहस छ।
राष्ट्रिय यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निकासको यस्तो राम्रो अचुक सूत्र दिएको छ।
यसमा जाने कि नजाने, नम्बर 1
एक लाइनमा भन्नुहोस् त,
उहाँहरू असफल सिद्ध हुनुभएको अब बहसको विषय रहेन।
त्यो सकियो। अब त्यसपछि भन्नुहोस्, त्यसपछि भन्नुहोस्।
पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री राखौँ। तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउन्। कुशन संस्थाको रूपमा दलहरूलाई गलत गर्न नदिने, राजाले गलत गर्छन् कि गर्दैनन् भन्ने बहस रहेन। अब यो जति पनि मनपरी भयो, मनपरी गर्न नदिने गरी एउटा अभिभावकीय भूमिकामा राज संस्था राख्ने,
कसले? ज्ञानेन्द्र शाहले, जसले राजतन्त्रमाथि शासन गरे माघ 19मा, अनि फेरि भोलि चम्किन्छन् ज्ञानेन्द्र शाह।
यस्तो राजाले केही त्रुटिहरू गर्नुभएको होला विगतमा, त्यो पनि परिस्थिति जन्य बाध्यता थियो।
हाम्रो कुरा अधुरै राखिदिनु भयो।
हेर्नुहोस् है, सुन्नुहोस् है, म त्यसको डिफेन्ड गर्दिनँ, तर माघ 19मा प्रत्यक्ष शासन लिने कदम अगाडि निर्वाचन हुन सकिरहेको थिएन, दलहरू असफल सिद्ध भएका थिए।
मैले समाधानको कुरा भन्दै थिएँ कि निर्वाचन प्रणाली अहिलेको मिश्रित निर्वाचन प्रणाली असफल भयो हैन, यसलाई चाहिँ हामी
तपाईँको पटक
फेरि माने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
बदलौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
संरक्षकको रूपमा राज संस्था।
समावेशीमा जाऊ, नम्बर 1।
प्रधानमन्त्रीले मन्त्रीमण्डल चयन गर्ने,
नम्बर 2, जो
ओ
विज्ञताको आधारमा मन्त्रीहरू चयन गर्ने,
हाम्रो संहिता छ,
ओ मैले बुझेँ।
सांसदले मन्त्री बन्न नपाउने। हेर्नुहोस् है, अग्रगामी र प्रगतिशील भनिने यदि तपाईँ एजेन्डा राप्रपालाई पश्चगामी भनेर आरोप लाग्छ, अहिले राप्रपाले भनेको एजेन्डा यो देशको स्थिरता, शान्ति र दीर्घकालीन हितका लागि सबैभन्दा सुस्पष्ट र सबैभन्दा उपयोगी एजेन्डा हो।
मेरो
सुन्नुहोस् है, सांसदले मन्त्री बन्न नपाउने भन्ने बित्तिकै अहिलेको
अब मेरो पालो।
कुरा कम्प्लिट गरेर दाइ बोल्दा हुन्छ, मेरो अधुरो भयो नि त।
विकृतिको धेरै जड अन्त्य हुन्छ। विज्ञताका आधारमा तपाईँहरू राष्ट्रिय सभा
मैले नम्बर 1 मा के भने,
मैले बुझेँ।
पश्चस्थल भएको छ, तपाईँ एउटा विधेयकमाथि बहससम्म हुन नसक्ने स्थितिमा गएको छ, त्यो राजनीतिक
ल सुन्नुभयो त
म 2 मिनटमा
भर्टिकल र भएको छ। यी सब अब
राजतन्त्रवादीहरूले
टुङ्ग्याइदिन्छु, म 2 मिनटमा टुङ्ग्याउँछु म।
मैले फेरि पनि दोहोऱ्याएँ सुनिलजी, शेरबहादुर देउवा कतिपटक प्रधानमन्त्री हुँदाखेरि यो मुलुकले स्थिरता पाउने हो, विकास पाउने हो।
एक लाइनमा त्यो त्यसलाई नदोहोऱ्याउँ।
ओलीजीले कतिपटक प्रधानमन्त्री, उपेन्द्रजी कतिपटक उप प्रधानमन्त्री हुने, कतिपटक सरकारमा जाने हो, पटक पटक।
त्यही त काठमाडौँ उपत्यकामा बालेन शाह आए, रवि लामिछाने आए, प्रतिशोधको राजनीतिमा अरू पात्र नै आइरहेछन् नि, असन्तुष्टिको राजनीतिमा अरू पनि आइरहेछन् नि।
यस्तो हो के यस्तो लोकतन्त्रमा राजनीतिक दलहरू आउने
पर्खिनुहोस् न, आउनु।
अहिले यो दुई दलको
जाने क्रम स्वाभाविक हो, तर त्यसले निकास दिन्छ भन्ने ग्यारेन्टी छैन। अब निकासको बाटोमा लिएर जानका लागि
सरकार सबै क्षेत्रमा असफल भयो।
निष्कर्ष, भोलि सत्तामा जानुभयो भने जवाफ दिनुपर्छ।
यो चाहिँ देशमा एउटा भ्रष्टाचारको राष्ट्रिय महामारी चलेको छ। जम्मै युवाहरू विदेशिन बाध्य भएका छन्।
अब के गर्ने?
नेपालको राजनीतिक इतिहासमा यति धेरै अन्तर्राष्ट्रिय समुदायबाट हामी बेइज्जत हुनु परेको थिएन।
अब के गर्ने?
यस्तो अवस्थामा नम्बर 1, यो जो असफल निर्वाचन प्रणाली छ यसलाई चाहिँ फेरौँ।
अब के गर्ने?
प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा जाउँ, नम्बर 1।
यो संविधान संशोधनमा
नम्बर 2, अहिले जो हामी अधुरो संहिता बनाएछौँ, हाम्रो संविधानले 3 वर्षमा कानुन बनाएर अनि कार्यान्वयन गर्ने कुरा छ। यो संविधान संहिता कार्यान्वयनमा जाउँ, नम्बर 2। नम्बर 3, अहिलेको जो स्थानीय तह छ 753वटा, यो सङ्ख्या बढी भयो र यो के भयो, पार्टीले चुनाव जो लड्ने कुरा छ त्यसले भ्रष्टाचार पनि बढेको छ।
3
यसलाई स्वतन्त्र, किनकि यो विकासको युनिट हो, यसलाई स्वतन्त्र रूपमा स्थानीय तहको चुनावमा लगाउँ।
बुझेँ मैले। भनेपछि पालिकाको सङ्ख्या पनि घटाउँ।
चौथो कुरो, जो प्रदेशमा जो धेरै सांसदहरू छ यो सङ्ख्या घटाऊ र धेरै मन्त्री बन्ने जो कुरा छ यसलाई 1 डिजिटमा 5 देखि 9 को सङ्ख्यामा ल्याऊ।
चौथो ल ल पोखरेलज्यू, यति गऱ्यो भने मुलुक बन्ने रहेछ।
यसरी यदि हामी जान सकियो भने सङ्घीयताबारे जो तपाईँको समस्या छ त्यो पनि हल हुन्छ। र दोस्रो, जो अहिले देशमा जो तपाईँको अस्थिरताको खेल चलेको छ, जसलाई टेकेर वैदेशिक हस्तक्षेप हुन्छ, सरकार अस्थिर छ र
लो मैले बुझेँ, यति भन्दा नागरिकले बुझ्छन्,
अब म
भ्रष्टाचार हुन्छ, त्यसको पनि एउटा
रामकुमार शर्माजी बुझ्छन्।
दुवै दलका
ल
समाधान हुने देखिन्छ।
नेताहरूलाई
अब पोखरेलज्यूको पालो, ल भन्नुहोस्।
हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु, यहाँका एजेन्डाहरू आगामी निर्वाचनमा राखेर बहुमत प्राप्त गरेर लागू गर्नुहोस्।
84को निर्वाचन जानु पर्यो एजेन्डा बोकेर, जनताले के गर्छ?
84को अहिले तपाईँले रोइ कराई गरेर तपाईँका एजेन्डा लागू हुँदैनन्।
अन्तिम त जनताको जनमत।
यो कुरालाई तपाईँले दिएको निकास यो अहिले संवैधानिक परिवर्तनको प्रश्न, संवैधानिक परिवर्तनको सबै दल
यस्तो हो,
मैले भनेको निर्वाचन प्रणाली उहाँको मुद्दा होइन, मैले भनेको संहिता उहाँको मुद्दा होइन, मैले भनेको जो भ्रष्टाचार देशमा चरम सीमामा छ, यसको लागि एउटा
संवैधानिक प्रणाली पढ्न, मेरो कुरा सक्नु, तपाईँले सक्नुभयो रामकुमारजी, तपाईँले सक्नुभयो। त्यसो भएको कारणले गर्दा
आनन्द पोखरेलज्यू, आनन्द पोखरेलज्यू,
भ्रष्टाचारको कारवाही गरौँ, यो उहाँको
अहिलेको विषय
आनन्द पोखरेलज्यू,
एजेन्डा छैन।
एउटा ऐन
जनतामा गएर एउटा एजेन्डामा भोट लिने, सरकारमा आएपछि लोकतन्त्रको नाउँमा चाहिँ लुटतन्त्र चलाउने, देशलाई चाहिँ फसाउने, नेपाली जनताको गौरव र स्वाभिमानमाथि हमला
बनाउने कुरामा पनि असहमति जाहेर गर्ने बेला संविधान संशोधन यी एजेन्डामा संविधान संशोधन।
बुझेँ।
गर्ने, अनि यो गर्न मिल्यो भने
एकैछिन रामकुमार शर्माज्यू,
अब सुन्नुहोस् यो
उहाँहरूबाट हुँदैन, यो खालको प्रक्रियाबाट हुँदैन। एउटा शान्त चित्तले हेर्नुहोस्, उहाँहरू पनि जिम्मेवार राजनीतिक दलहरू हो, त्यसमा हामी छौँ।
सुन्नुभयो? अब तपाईँले हुँदैन भनेपछि बुझियो,
तर उहाँले जसरी
मैले मेरो कुरा उहाँले
हुन्छ।
जुन एजेन्डा अगाडि सार्नु
कन्क्लुजन गरिसक्नु, अब नदोहोऱ्याउनुहोस्, मेरो कन्क्लुजन गर्नु दिनु, त्यसपछि अनि फेरि बाँकी समय पनि गर्नु होला।
अब एकैछिन, ल ल फेरि अरू प्रश्न समयसँग।
त्यसले गर्दाखेरि हामी आगामी निर्वाचनमा हाम्रो मध्यावधि अवधि सकियो, आगामी निर्वाचनमा चुनाव गरेर आफ्नो एजेन्डा लिएर गएर पार्टीले बहुमत बनाएर सरकार बनाउन लागौँ।
84मा
अहिले यही सरकार चल यही जान्छ। र तथ्याङ्कको आधारमा हेर्ने हो भने मैले हिजो अस्ति एउटा सेयरकास्ट इनिसिएटिभले एउटा अध्ययन गरेको मैले हेरेको थिएँ। त्यो सेयरकास्ट इनिसिएटिभले के कुरा उल्लेख गरेको, उसले के अरे 62वटा जिल्लामा गयो, 3000 मान्छेलाई सोध्यो प्रश्न र 119 स्थानीय तहमा पुगेर उसले अध्ययन गर्छ। त्यो अध्ययनले के भनेको छ भने विगतको भन्दा 3 गुणा जनताको आयस्तर बढेको छ र भएका जनतामा 57% जनले विगतको भन्दा जीवनस्तर परिवर्तन भएको छ।
रेमिट्यान्सले बढाएको छ, रेमिट्यान्सले बढाएको छ।
जाँच तपाईँ मेरा कुरा सुन्नु, तथ्याङ्क कुरा सुन्नु, तपाईँ तथ्याङ्क बोल्छु भने त मैले तथ्याङ्क, तर 27% मान्छेको जीवन जस्ताको तस्तै छ, बाँकी 15% मान्छेहरू चाहिँ हामी विगतको भन्दा जीवन तल गएका छौँ भने र यो सरकारले 15% मान्छेलाई सम्बोधन गर्न सकेका रहन्छ भनेको त्यहाँ देखिन्छ।
त्यसकारण अध्यादेश
सँगै त्यही सेयरकास्ट इनिसिएटिभको एउटामा 68% सर्वेक्षणमा सहभागीले अहिले मुलुकले लिएको राजनीतिक कोर्स गलत छ भनेर भनेका छन्।
त्यो अर्को भ्रष्टाचार,
त्यो चाहिँ उहाँले भन्नुहुन्न।
अर्को कुरा तपाईँलाई भन्छु, भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचारको स्थानीय तहमा गएर भ्रष्टाचारको कुरा सोद्धाखेरि 80 भ्रष्टाचार भएको छ भने अनि 80% जनताले मैले घुस दिएको छैन भने र 20%ले मात्रै मैले घुस दिएको छु भने
हो, तिनै 20%को पहुँच छ यो मुलुकमा, त्यो 80%को त कहाँ पहुँच छ र पोखरेलज्यू?
अनि 20 अनि तपाईँ सुन्नुहोस् न, त्यसले गर्दा पनि व्यापक भ्रष्टाचार छ भनेर जुन ढङ्गले भनिएको छ त्यसमा पनि के त्यसले खण्डित गर्छ र सुशासनको पक्ष पनि तिमीलाई रिफ्लेक्ट गर्छ।
20%ले त्यसै कब्जामा राखेका छन् पोखरेलज्यू। बिचो लिएर भ्रष्टाचार 20% पनि काफी हो मुलुकको लागि।
त्यसले गर्दाखेरि अहिले जुन ढङ्गले यो अहिले राजनीतिक
तथ्याङ्कले त यो भन्छ कि 35 वर्षमा 35 सरकार फेरिए। तथ्याङ्कले त यो भन्छ यो देश गरिबीको सबभन्दा, संसारको सबभन्दा गरिब मुलुकमा गयो। तथ्याङ्कले यो भन्छ कि 15% मात्रै हामीले आन्तरिक उत्पादन गर्छौँ, 85% निर्यात गर्छौँ। तथ्याङ्कले यो भन्छ कि हाम्रो 46 भन्दा पहिले 8 खरब लोन थियो, अहिले हामी 26 खरब लोनमा मतलब
होइन, 85% आयात गर्छौँ, आयात किनेर खान्छौँ 85%। हो, अनि
सुनिलजी, हामी
पुग्यो।
हो
सबै
यही बाटोमा गयौँ भने,
अन्त
नेपालीको टाउकोमा 90,000 ऋण पुर्यायो।
यही मार्गचित्रबाट अगाडि बढ्यौँ भने
होइन, यो
तथ्याङ्कले यो भन्छ,
सकिन्छ।
सिंहदरबारमा बालुवाटारमा
तपाईँ राजनीति गरेर राजनीतिको पाटो यही सरकारमा बसेर यो
यो देश
प्रधानमन्त्रीका रूपमा फेरि पठाउँछ।
नेगेटिभ कुरा गरेर बहुदलीय व्यवस्थाको विरुद्धमा
भ्रष्टाचारको नाउँमा सागरमाथा उक्लेको छ। तथ्याङ्कले यो भन्छ कि सारा नेपालीको शिर निहुराउने गरी घरेलु तथ्याङ्कले यो पो भन्छ त।
अब बोल्न पाइँदैन,
केही शिर निहुरेको छैन, केही शिर निहुरेको छैन।
अब बोल्न पाइँदैन।
यदि शिर निहुरेको छ, यी दलहरूलाई अस्वीकार गरेको स्थिति पनि पटक पटक निर्वाचन भएको छ, यिनी दलहरू आएका छन्। यहाँ अरू दलहरू चाहिँ रोएर बसेर कम्तीमा राज
अब
यहाँलाई थाहा हुनुपर्छ, अहिले तपाईँ दुई दल मिलेर जो बनेको छ नि, यसभन्दा
संस्था फेर्नुपर्छ।
टु पार्टी सिस्टम, अब शर्माज्यू टु पार्टी सिस्टम 10% थ्रेसहोल्ड, अब तपाईँको
ठुलो बङ्गलादेशमा एक्लै 2/3 सरकार थियो, तर जब जनता विद्रोह गरे, जब जनता सडकमा आए, त्यसले
अहिले
गुन्जाइस छैन।
बङ्गलादेशमा कुनै ठाउँ टेक्ने पाइएन।
सर, तपाईँले
जनताको विद्रोह जनताको विद्रोह, हामी पनि जनताको कमान्ड गर्छौँ, हामी पनि जनताको कमान्ड गर्छौँ, जनताको मत लिन्छौँ।
त्यसकारण जो एउटा ज्वालामुखी जनतामा जो एउटा ज्वालामुखी बन्दैछ नि, र जसरी उहाँहरूले यसलाई दमन गरेर, छोपेर, ढाकछोप गरेर बलजोरी दुई दलको सरकार, जुन दिन जनता भड्क्यो, जुन दिन सडकमा जनता आयो, त्यो दिन भ्रष्टाचार गर्नेहरूलाई, देशलाई यो अवस्था पुर्याउनेहरूलाई टेक्ने ठाउँ त्यो तयार गर्नुपर्छ।
र उहाँहरूले हिजो संविधान बनाउने बेलामा मधेसवादी दलले जुन भारतलाई गएर नाकाबन्दी लगायो त्यसको नि प्रतिवाद गरेका छौँ। त्यसो भएको कारणले गर्दा हामीले कसरी राजनीति गरेर यो मुलुकलाई यहाँसम्म ल्याएका छौँ, भोलि योभन्दा सुन्दर मुलुक बनाउने कुरामा हाम्रो प्रतिबद्धता त्यो ठाउँमा पुर्याउँछौँ।
अनि
तपाईँहरूले चिन्ता गर्नुभएको छ, चिन्ताको लागि धन्यवाद।
सुन्नुभयो त?
यो मुलुकमा समस्या छन्, समस्या समाधान गर्नको लागि
तर तपाईँले सामाजिक सञ्जाल बन्द गर्ने, टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, 10% थ्रेसहोल्ड बनाउने, टु पार्टी सिस्टमको यस्तो बहस त
उहाँहरू कस्तो मजाको व्यवस्था चलाउनु भएको छ।
होइन, टिकटक बन्द गर्ने भनेको होइन, टिकटकलाई नियमन गर्ने, जो मान्छे
ल्याउनु हुन्न नि त गणतन्त्रमा।
ललिता निवास लुट्ने, क्विन्टलको क्विन्टल सुन चाहिँ छिराउने र त्यो तपाईँको
सुन्नु,
अनि जवाफ दिनुहोस् त,
एयरपोर्टले थाहा नपाउने, सुन तस्करी गर्ने, अनि
सुनिलजी,
सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्न पाइँदैन।
तपाईँको के भन्छ यो तपाईँको के भन्छ वाइट बडी जस्ता ठुल्ठुला काण्डहरू गर्ने, गिरिबन्धु जस्ता, अदालतले भनेको छ नि, गिरिबन्धु जस्ता काण्डहरूमा जग्गा कारोबारीसँग मिलेर भ्रष्टाचार गर्ने, यो प्रकारले जो मिलिजुली नेपाली
म ठ्याक्कै अन्तिममा छु। अन्तिम लो जवाब दिनुहोस्।
यो
नागरिकलाई नक्कली
शर्माजी एकैछिन चुप लाग्नुहोस्।
सबै
तपाईँको स्वामी
अब
रामकुमारजीले भनेको कुरालाई म खारिज गर्छु, रामकुमारजीले भनेको कुरालाई खारिज गर्छु।
बनाएर तपाईँको विदेश पठाउने यस्ता जो राष्ट्रघाती कामहरू भएको छ, यो सरकारले नगरे कुन सरकारले गरेको छ?
अहिले जुन भ्रष्टाचार सुन तस्करी गरेको छ, माओवादीले गरेको छ,
त्यस्तो काम गर्ने सरकार ठिक छ,
रामकुमार
ललिता निवास काण्डमा
चुनावमा चुनाव त
शर्माज्यू बुझेँ मैले
बाबुराम भट्टराई र माधव नेपालले गरेको छ।
आउँछ, हुन सक्छ जनता विद्रोहमा आउन सक्छ, सडकमा आउन सक्छ र आन्दोलन गर्न बाध्य हुन सक्छ।
माधव नेपालले गरेको ललिता निवास काण्ड त बाबुराम भट्टराईले गरेको।
होइन, आन्दोलन गर्ने त आह्वान
अब
जनता जनता जनता
पटक पटक गर्नुभएको छ। अहिले राप्रपाले आन्दोलनको आह्वान गर्छ, अर्काले आन्दोलनको आह्वान गर्छ। आह्वानले राजनीति हुँदैन, राजनीति मुद्दाले र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनलाई चाहिँ आन्दोलन हुन्छ।
पूर्व राजाले यस्तै भन्थे, पूर्व राजाले यस्तै भन्थे, सारा नेपाली मेरो पक्षमा छ, तर जब जनता सडकमा आए त्यो राजतन्त्रको सत्यानाश गरेर फेरि तपाईँको के छ कि
यी साइडबाट चाहिँ राजा भुन्चार्ने अरू विदेशीलाई चाहिँ गुहार्ने कुरालाई आन्दोलन नेपाली जनताले गर्दैन। नेपाली जनता राष्ट्रवादी छन्, स्वाभिमानी छन्।
काम गर्ने मान्छेहरू कुलमान शर्माज्यू, कुलमान घिसिङ, बालेन शाहमाथि किन अब जवाफ दिनुहोस्।
राजाले हटाउने काम गर्छ। त्यसै त्यो राजाको ठाउँमा, एउटा राजाको ठाउँमा जो अहिले दर्जनौँ राजा खडा भएका छन् र जसरी लोकतन्त्रको नाउँमा लुटतन्त्र मचाएको छ, जनतामा त्यसै निराशा छ, देश एउटा राष्ट्रिय डिप्रेसनको दिशामा गइरहेको छ, नेपाली जनता ठुलो निराशाबाट गुज्रिरहेको
आनन्द पोखरेलज्यू, कुलमान घिसिङमाथि किन आक्रमण, बालेन शाहमाथि किन आक्रमण? जनताले भनेको के भन्नुहुन्छ?
हामीले आक्रमण गरेका छैनौँ,
छ। यो समस्यालाई हल गर्न
किन हटाउन खोजेको?
हामीले आक्रमण
यदि
एउटा
गरेका छैनौँ।
सकेन भने
कुरा मैले
अहिले
आगामी दिनमा
भन्नुपर्ने कुरा छ,
बालेन्द्र शाह अथवा कुलमान घिसिङ,
जुनसुकै बेला तपाईँको देश एउटा
अनि
बालेन्द्र शाह र कुलमान घिसिङका
एक मिनट,
सङ्घर्षको तिर
विपक्ष दलको
मैले भन्नै पर्ने कुरा छ,
जान सक्छ।
आदर्श पात्र बनेका छन्।
मैले भन्नै पर्ने कुरा छ।
अहिलेका विपक्ष दलको आदर्श पात्र बनेका छन्।
हो
विपक्ष दलहरू अहिले मुलुकमा अराजकता, अशान्ति, राजा राख्ने र साम्प्रदायिक दङ्गा भड्काएर मुलुकलाई चाहिँ वैदेशिक चलखेल र राजनीतिक अस्थिरता खडा गर्ने विपक्षी दल लागेको छ।
तपाईँ उपेन्द्र यादव पनि,
मैले अहिले भने प्रचण्डजी यसको नेतृत्व गरिरहनु भएको छ।
उपेन्द्र यादव पनि, उपेन्द्र यादव पनि
उहिले उपेन्द्र यादवजीको कुरा गरेको छैन, उहाँले उपेन्द्र यादवजीले अहिलेसम्म सरकारलाई भोट हाल्नु भएको छ,
किम्मत छ नि राष्ट्रिय सभाको लागि।
म यस्तो यो
सरकारलाई मत दिनुभएको छ, त्यसकारण म उपेन्द्र यादवको बारेमा धेरै भन्न चाहन्न।
यत्रो आलोचना गर्नुभएको छ,
अहिलेको सरकारको
जनतामा
यत्रो आलोचना गर्नुभएको छ, उहाँले यत्रो आलोचना
स्लिपिङ पार्टनर हो उपेन्द्र यादवजी, त्यसकारण
मलाई
गर्नुभएको छ,
उहाँलाई भन्दिनँ।
एउटा दुःख के लाग्यो
उहाँको सजिलाको लागि, उहाँको भोट रक्षाको लागि सरकारको आलोचना गर्ने उहाँको बाध्यता हो।
यत्रो आलोचना, यत्रो आलोचना गर्नुभएको छ, यत्रो आलोचना गर्नुभएको छ।
त्यसो गरेपछि पार्टी बाँच्छ भन्ने उहाँलाई लागेको होला।
म एउटा सानो भन्छु, तपाईँहरूलाई सहयोगी हुन्छ मैले भन्ने कुरा।
अनि रामकुमार शर्माज्यूले लु भन्नुहोस् त पाठकज्यू लास्टमा अन्तिममा।
म कसैलाई आक्षेप लगाउन चाहन्न। सम्भवतः उहाँहरू जनताबाट धेरै टाढा भइसक्नुभयो। जनतामा जुन विद्रोहको अग्नि ज्वाला अहिले बलेको छ त्यसको प्रतिबिम्ब उहाँहरूले रङ्गशालामा देख्नुहुन्छ, सडकमा देख्नुहुन्छ, सामाजिक सञ्जालमा देख्नुहुन्छ, कहाँ कहाँ मुख थुन्नुहुन्छ। निर्वाचनको ध्वंस तपाईँहरूले पर्याप्त दिनुभयो हो। तपाईँहरू यो गरेर तालमेल गरेर पार्टी कहिले पार्टी एकता गरेर बलियो कम्युनिस्ट केन्द्र बनाएर अनेक भ्रम छर्नुभयो, कहिले सङ्घीयता भनेर, कहिले धर्मनिरपेक्षताको विरोधमा भनेर जे जे गरेर राजा फालेर गर्नुभयो। ए बाबा, तपाईँहरूले गर्नुभयो त गर्नुभयो, अब सक्नु भएन।
तर के अरे निर्णायक रूपमा जनता हो, जनता तपाईँको पक्षमा जनताहरू उठेका छैनन्।
अब तपाईँहरूले सुन्नुहोस्, अब यही प्रक्रियाबाट जाने हो भने तपाईँहरू साँच्चै जनताको लागि राजनीति गरेको हो भने तपाईँहरूले गम्भीर रूपमा सोच्ने बेला आएको छ।
जनताले साथ दिनु पर्यो।
होइन भने
अन्तिम भनेको
के हुन्छ?
यही बाटोबाट जाने हो भने
जनमत हो, अन्तिम भनेको जनमत
अग्रगमनको
सिंहदरबारमा अरू दुई चारजना
नै हो।
आन्सर पश्चगमन हुन्छ।
व्यक्तिहरूको फोटो झुन्ड्याउने, सिंहदरबारमा
अनि अन्तिम भनेको जनमत नै हो।
लोकतन्त्रको ठाउँमा
प्रधानमन्त्रीका रूपमा केही व्यक्तिलाई फेरि बालुवाटारमा प्रवेश गराउने, केही खान व्यक्तिहरूलाई मन्त्री बनाउने,
अहिले अहिले
जनमत अन्तिम अवसर भनेको जनमत हो।
सङ्घीयताका नाममा देशलाई बर्बाद गराउने र जनतालाई विभाजित गर्ने बाहेक केही पनि
जनताले जे गर्छन् त्यही
यो
हुँदैन।
मान्नुपर्छ
हाम्रो राजनीतिक दलहरूको राजनीति
ठन्डा दिमागले विकासको बाटोबाट केपी ओली पनि जिम्मेवार
नागरिकले।
विमति र प्रक्रिया र सिस्टमप्रतिको विमति जति छलफल गरे टुङ्गिँदैन एउटा बहसबाट उहाँले
नेता हो भन्ने उहाँले देखाउनुहुन्छ भने उहाँको लागि मौका आएको छ। सुनिलजी सर, म एउटा कुरा भन्छु, केपी ओलीजी, प्रचण्डजी र शेरबहादुरजीले
अन्तिममा एक लाइनमा, एक लाइनमा
यो टुङ्गिँदैन। म के भन्छु भने
अबको केही दिनभित्र बसेर
ल
प्रायोजित ढङ्गले पाठकजीले भन्नुभयो नि, प्रायोजित ढङ्गले कसैलाई मान्छेलाई तयार गरेर कसैलाई मुर्दा अथवा जिन्दा भन्न बाद भनेर त्यही नै जनमत होइन।
आउनुहोस्, केपीजीले इनिसिएसन लिनु पर्यो, शेरबहादुरजीले लिनु पर्यो।
टिकटक र उसमा टिकटकलाई चाहिँ जो मान्छे अराजकता फैलाउन, गलत ढङ्गले व्याख्या गर्न, मानहानि गर्न, सुन्नुहोस्, मानहानि गर्न जथाभावी लेख्नको लागि उनीहरूलाई स्वतन्त्रता छ।
नियन्त्रण कि नियमन? पोखरेलज्यू, नियन्त्रण कि नियमन? नियमन हो, नियमन हो, नियन्त्रण होइन, नियन्त्रण होइन।
यो सरकारले त्यो स्वतन्त्र नियमन गर्छ, नियमन गर्छ, अनुशासन गर्छ, अनुशासन राख्छ। यो मुलुकलाई सभ्य समाज,
सामाजिक सञ्जाल नियन्त्रण होइन,
अब
नेपालको परम्परा र सांस्कृतिक परम्परा
नियमन
उहाँहरू सुन्न चाहन्छु।
सभ्य मुलुक बनाउनको लागि ऐन नियम बनाउँछ।
नियमन, नियमन होइन पोखरेलज्यू, नियमन होइन,
बिना ऐन नियम अराजकतामा यो मुलुक छोड्दैनौँ।
अभिव्यक्ति स्वतन्त्रताको सबभन्दा ठुलो माध्यम सामाजिक सञ्जाल
नेकपा एमाले कुनै अराजकतासँग सम्झौता गर्दैन,
नियमन हो, नियमन हो।
बनेको छ। यसमा प्रतिबन्ध लगाउनु हो, वाक स्वतन्त्रताको
राजनीतिसँग सम्झौता गर्दैन, पृथकतावादी आन्दोलनसँग सम्झौता गर्दैन, जातिवादी
अस्ति हिजोको
प्रतिबन्ध लगाउनु हो,
आन्दोलनसँग सम्झौता गर्दैन।
मात्रै कुरा छ,
लोकतन्त्रमाथि प्रतिबन्ध लगाउनु हो।
हो
विद्या भण्डारी केपी ओलीको पुस्तक विमोचनमा जानुभयो,
यसको नियमन हुनुपर्छ, तर नियन्त्रण चाहिँ गर्नु
हो।
पूर्व राष्ट्रपति हुनुहुन्थ्यो।
हुँदैन है।
पूर्व राष्ट्रपतिलाई देशको अभिभावक भनेर चित्रित गरियो। देशको अभिभावक हुनुपर्ने व्यक्ति अहिले पार्टीमा भूमिका खोजिरहनु भएको छ एकातिर, अर्कोतिर उहाँले बलियो कम्युनिस्ट केन्द्र बनाऊ है भन्नुभएको छ।
अनि पूर्व राजा पनि राप्रपा खोजिरहेछन् नि त।
शेरबहादुर देउवा के भन्दै हुनुहुन्छ?
पूर्व राजा पनि त राप्रपा खोजिरहेछन् त।
शेरबहादुर देउवा सुन्नुहोस् है, शेरबहादुर देउवा के भन्नुभएको छ?
कमल थापा कहिले कहिले राजेन्द्र लिङ्गदेन, कहिले सूर्यबहादुर थापा, कहिले लोकेन्द्र बहादुर चन्द।
अब आउने चुनावमा नि बहुमत आउँदैन, पार्टीलाई बलियो बनाऊ है भन्नुभएको छ। त्यहाँ पार्टीको मात्रै कुरा छ, बलियो कम्युनिस्ट केन्द्र बनाउने कुरा छ। प्रचण्ड के भन्नुहुन्छ? हाम्रो पार्टीमा रोग लागेको छ, सन्चो बनाउनलाई जनतामा आए। त्यहाँ पार्टीको कुरा छ, देशको कुरा
मेरो पाठकज्यू, मेरो कुरा सुन्नुहोस्, मलाई अब सुन्नुहोस्,
त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ र पूर्व राजा ज्ञानेन्द्रले सबै मिलौँ।
सुन्नुहोस्। कमल
राजा ज्ञानेन्द्रले भनेको कुरा के हो भने सबै एक ठाउँमा आउँ, धेरै ढिलो नगरौँ, मुलुक रहने कि नरहने भन्ने प्रश्नमा, मुलुक रहने कि नरहने, रहने कि नरहने भन्ने सवालमा पुगिसक्यो।
थापाले चुनाव हार्दाखेरि ज्ञानेन्द्र शाहले हराए भनेर भने हो किन? हो कि लु भन्नुहोस्।
देश वार वार्ती जनताले छोडिरहेको परिस्थितिबाट अब देशको स्वाभिमान जगाउँ, विदेशी हस्तक्षेपलाई अन्त्य गरौँ र सबै मिलेर यही माटोमा मौलिक राजनीतिको स्थापित गरौँ, विदेशी हस्तक्षेप रहित गरौँ।
अब एउटा अन्तिममा छु, ठ्याक्कै समय सकियो मसँग। पाठकज्यू मैले बुझेँ, अन्तिममा छु म। तपाईँले विद्या भण्डारीको कुरा उठाउनुभयो, कमल थापाले मसँगै आम सञ्चार माध्यममै मलाई हराउने ज्ञानेन्द्र शाह भनेर भने हामीले सुन्यौँ।
यस्तो हो। तर उहाँले पश्चाताप गरेको छ, तपाईँले सुन्नु भएन, मैले गल्ती बोलेँ, आवेगमा बोलेँ, यत्रो गरेँ भनेर उहाँ पुनै पुरानै बाटोमा त फर्किसक्नुभयो।
ज्ञानेन्द्र पनि चोखो छैन, त्यो जिम्मेवार नेताले बोलेको।
उहाँको बारेमा म टिप्पणी गर्दिनँ।
अन्तिममा के भन्छु, यो मुलुक बन्छ कि बन्दैन त?
यस्तो हो, केही
हजुर,
अन्तिममा छु म ठ्याक्कै, यो मुलुक तपाईँ हाम्रै पालामा बन्दैन।
संस्थाहरूप्रति केही व्यक्तिहरूको
यो मुलुक नेपालको इतिहासमा यो
त्यो त ग्यारेन्टी भइसक्यो,
बन्छ?
राजनीतिक आन्दोलन गरेर तीनवटा ठुला सङ्घर्ष गरेर आएका राजनीतिक दलहरूको नेतृत्वमा यो मुलुक बन्छ।
उहाँहरूको नेतृत्वबाट हुँदैन।
बन्छ?
राजावादी अथवा तथाकथित
कति वर्ष चाहिन्छ, कति वर्ष चाहिन्छ त्यसको लागि?
पपुलिस्ट नारा दिएर अराजकता फैला अराजकताको जगभित्र मुलुकलाई अगाडि जाने, आफ्नो बललाई आफ्नो पार्टी
30 वर्ष, 35 वर्ष।
होइन, भनेपछि केपी ओलीले मुलुक बनाउँछ।
नसकेपछि मरेको राजतन्त्रलाई, दिवंगत राजतन्त्रलाई काखी च्यापेर, बिरालोले मरेको लास च्यापेर चापेर यो मुलुकको अग्रगति हुन सक्दैन।
यो मुलुक अहिलेको सरकारको कारणले,
ल यति
अग्रगति हुनलाई नेपालका मूलधारका राजनीति सक्षम छन्। त्यसमा
हो।
अहिलेको द्विदलीय
नेकपा एमाले त्यो सबै कुरालाई
शर्माज्यू, अन्तिममा
सरकारको कारणले
सम्बोधन गर्न तयार छ।
ल अब शर्माज्यू पालो।
तपाईँको सबै मोर्चामा सरकार असफल भएछ। नेपालको इतिहासमै
तपाईँले के नैतिकताको आधारमा सरकारको आलोचना गर्नुहुन्छ?
सरकार मात्रै होइन, व्यवस्था असफल भइसक्यो भनेर स्वीकार्न उहाँहरूलाई गाह्रो भएको छ।
यति धेरै बेइज्जती अन्तर्राष्ट्रिय कम्युनिटीको सामने कहिले भएको थिएन। त्यसकारण अब धेरै तपाईँको गल्ती भइसक्यो, जनतामाथि धेरै नै तपाईँको अन्याय अत्याचार भइसक्यो।
भारत भ्रमणको लागि आजु राणा जाँदैछ भनेर समाचार पढ्नु नपरोस्।
अब हो हामी हेर्दैछौँ, अमेरिकाले तपाईँले अमेरिकाको प्रतिक्रिया तपाईँ सुनिहाल्नुभयो, चीनको विश्वास छैन, भारत भ्रमणको लागि दाउरा सुरुवाल लगाएर पटक पटक तयार गरिरहनु भएको तर भारतले घाँस हालेको छैन भनेपछि नेपालको इतिहासमा यति धेरै यो देशको बेइज्जती कहिले भएको छैन, कहिले झुकेको थिएन।
हामीले सबै हामीले कुरा उठायौँ। हो, इन्टरनेसनल। अब के गर्ने? बन्छ कि बन्दैन मुलुक?
त्यसकारण आफूबाट भएका, पार्टीहरूबाट भएका, सरकारबाट भएका गल्तीहरू कमी
मुलुक बन्छ कि बन्दैन? गल्ती मात्रै औल्याउनु भयो, मुलुक बन्छ कि बन्दैन?
कमजोरी स्वीकार्ने, साझा विषयमा सहमति गर्ने, राष्ट्रिय सरकार बनाउने, संविधान संशोधन सहित सुशासन र विकास भ्रष्टाचारको विरुद्धमा चाहिँ इमान्दारीपूर्वक जान सकियो भने देशको उज्जवल भविष्य, अन्यथा चाहिँ देश ठुलो सङ्कटतिर जान्छ।
दलले मुलुक बनाउँछन् कि बनाउँदैनन्? अनि देश बन्छ, देश बन्छ। नत्र अन्तिममा पाठकज्यू एक लाइन भन्नुहोस् है।
म फेरि दोहोऱ्याएर भन्छु, छोटोमा भन्छु, पटक पटक मौका पाइसकेका पात्रहरू र राजनीतिक दलहरूले गर्ने भए आजको बिन्दुसम्म गरिसक्नुहुन्थ्यो।
अब के गर्ने?
उहाँ अबको निकास भनेको फेरि पनि त्यही हो, निषेध नगरौँ।
त्यही राज संस्था।
त्यो एउटा राज संस्था पनि एउटा ऐतिहासिक पहिचान बोकेको संस्था हो भन्ने चिजमा जब सबैजना सहमत भइँदैन।
यो सबै विषय पाठकज्यू मैले बुझेँ तपाईँको कुरा, यो सबै विषय आम नागरिकलाई छोडिदिउँ। नागरिकले जे गर्छन् यो मुलुकमा त्यही हुन्छ।
हेर्नुहोस्, नागरिक हामीले त के भनेका छौँ भने ढिलो हुन्छ, चैतमा ठुलो आन्दोलनको आँधीबेहरी आउँछ, राजधानी केन्द्रित आन्दोलन हुन्छ।
सचेत नागरिक छन् योचोटि, आम नेपाली नागरिक सचेत छन्। ठ्याक्कै समय सकियो, ठ्याक्कै समय सकियो।
त्यतिन्जेलसम्ममा हामीले गरेको आह्वान के हो सुनिलजी भने त्यतिन्जेलसम्ममा प्रचण्डजीले, शेरबहादुरजीले र ओलीजीले छलफल गर्नुहोस्, जसले जसलाई फोन गरे पनि हुन्छ, ढिलो नहोस् है, हामीले मौका नचुकाउँ है, आउनुहोस्, एउटा के खालको परिस्थिति मुलुकमा निर्माण भएको छ, छलफल गरौँ त निकासको बाटोमा भनेर भन्नुपर्छ।
एक लाइनमा ठ्याक्कै समय सकियो।
उहाँहरूले भन्नु भएन भने आन्दोलनको आँधीबेहरीले उहाँलाई के गर्छ भन्न सकिँदैन।
तपाईँहरू ठ्याक्कै मैले कुरा बुझेँ, ठ्याक्कै कुरा एक लाइनमा, एक लाइनमा समय सकिया छ मसँग,
जनतामा
विद्या
एक लाइन।
विद्रोहको अग्नि ज्वाला दन्किएको छ।
भण्डारी नेकपा एमाले निर्वाचित भएको मान्छे हो। उहाँ राजनीतिमा आउँछु म पदमा जान्छु भनेर भन्नुभएको छ।
ठ्याक्कै समय हेरौँ, भोलिको दिनमा फेरि छलफल गरौँला, भोलि आउनुभयो भने फेरि छलफल गरौँला, फेरि छलफल गरौँला, फेरि छलफल गरौँला।
त्यसमा विद्या भण्डारीलाई कसैले बन्दकी नराख्न म आग्रह गर्न चाहन्छु। यो मुलुक बनाउनको लागि अहिले मुलुकमा जुन राजनीतिक दल एउटा कोष अगाडि बढेको छ त्यो कोष सहित अगाडि जानुपर्छ र त्यो कोष जानको लागि ठुला दल विशेष नेकपा एमाले यसको नेतृत्व गरेर ठिक ठाउँमा पुग्छ भन्ने कुरा म राख्न चाहन्छु।
ठ्याक्कै ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजना विशेष रूपमा आभार व्यक्त गर्दछु। मैले बुझेँ समय सक्यो, समय र सम्वादलाई तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी अध्यादेश र त्यस उप उठेका अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द पोखरेल, त्यसैगरी जसपा नेपालका महासचिव रामकुमार
भइगयो दाजुभाइसँग झगडा गरेर।
डेमोक्रेसीमा त हामी एकै ठाउँमा छौँ, अग्रगमनको पक्षमा एकै ठाउँमा छौँ।
शर्मा र त्यसैगरी राप्रपाका महामन्त्री शरद राज पाठक। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।